तर पिआर हो भने चाहिँ अब 200 दिन अस्ट्रेलियामा बसेको छ कि छैन, that is very important है, होइन? किनभने कुनै कुनै भिजाले चाहिँ किन्न पाउँदैन। फर इक्जाम्पल तपाईँको अब
अब भोलि बिहान कम्प्लिकेसन आएको बेलामा चाहिँ तपाईँहरूलाई लयर हायर गर्नुपर्ने हुन्छ।
हजुर, होइन, मैले त लुज गरेँ नि त, because I want to save 0.25% and I am losing the property.
Losing.
तर एउटा रिक्वेस्ट सबैजना पर्चेसरहरूलाई, please read the emails. After settlement त कन्ट्राक्टै एन्ड हुन्छ हेर्नुहोस्।
हजुर।
होइन, अनि जस्तै कहिले काहीँ बिल सिल तिर्न चाहिँ मिस्टेक भएको हुनसक्छन्, त्यो हो भने त अब त्यो कन्ट्र्याक्टको एउटा छैन, भेन्डरको सकियो त्यो।
कुनै लिगल रेस्पोन्सिबिलिटीहरू केही त्यस्तो त्यसो। नमस्ते अनि स्वागत छ यो हाम्रो वाइ शेर्पा अस्ट्रेलियन प्रपर्टी पोडकास्टमा। म दिनकर सिग्देल, बायर्स एडभोकेट। आजको टपिक भनेर चाहिँ एकदमै भ्यालुएबल टपिक हुनसक्छ। यदि लिगल कन्सिडरेसनको विषयमा यदि हजुर प्रपर्टी किन्दै हुनुहुन्छ भने चाहिँ यो एकदमै भ्यालुएबल सेसन हुनसक्छ। हामीले चाहिँ लाइसेन्स कन्भेन्सर्स जीवन भण्डारीजीलाई चाहिँ एज अ गेस्ट लिएर आएको छौँ। उहाँले चाहिँ लिगल कन्सिडरेसन र प्रोसेस फर प्रपर्टी बायर्सको विषयमा चाहिँ भ्यालुएबल इन्फर्मेसन सेयर गर्न जाँदै हुनुहुन्छ र आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्न जाँदै हुनुहुन्छ। Let's welcome Jeevan Bhandari, licensed conveyancer from Smooth Conveyancing.
Jeevanji, welcome to the show. Thank you so much.
हजुर, Thank you सबैजनालाई नमस्कार। Thank you Vishnuji, Dinkarji, thank you for inviting.
Welcome Jeevanji. Let's start now conversation. हाम्रो चाहिँ नि सुरुमा चाहिँ मलाई हामीलाई बताउनुहोस्, यो कन्भेन्सर्सको चाहिँ रोल के हो?
हजुर।
यो जुन प्रपर्टी होल बाइङ सेलिङ प्रोसेसमा चाहिँ कन्भेन्सरको चाहिँ रोल के हुन्छ?
बेसिकली कन्भेन्सिङ भन्ने त्यो शब्द कहाँबाट आयो भन्दाखेरि एकजनाको नामबाट अर्को नाममा चाहिँ ट्रान्सफर गर्ने, कन्भेन्सिङ प्रोसेस गर्ने मान्छेलाई चाहिँ कन्भेन्सर्स भन्छ, होइन? पास्टमा चाहिँ यो अब लयर्सहरूले नै गर्ने काम हो, तर 90s somewhere चाहिँ कन्भेन्सर भन्ने एउटा पोजिसन क्रिएट गर्यो। त्यसपछि चाहिँ यो property transaction from passing from one person to another person चाहिँ यो कन्भेन्सिङ प्रोसेस चाहिँ कन्भेन्सर्सहरूले चाहिँ अब एउटा लाइसेन्स प्राप्त व्यक्ति त फेयर ट्रेडिङबाट लाइसेन्स लिनुपर्छ र उहाँहरूले चाहिँ गर्न थाल्यो, हामी जस्तो प्रोफेसनलले गर्न थाल्यौँ, होइन? र बेसिकली अब यसमा चाहिँ हामी के गर्छौँ भनेर भन्दाखेरि चाहिँ अब हजुर बायर्स एजेन्ट हुनुहुन्छ, हजुर ब्रोकर हुनुहुन्छ, हजुरको क्लाइन्टहरूको अब त ब्रोकर अब फर्स्टमा चाहिँ क्लाइन्टले जेनरली के गर्छ त भन्दाखेरि चाहिँ ब्रोकरसित गएर चाहिँ आफ्नो कति छ त, आफ्नो बोरोइङ क्यापेसिटी कति छ, त्यो अनुसारको प्रपर्टी खोज्ने क्रममा हजुरहरूलाई भेट्नुहुन्छ, त्यसपछि बल्ल हाम्रो रोल सुरु हुन्छ, होइन?
Okay, let's start from the beginning. अब मसँग क्लाइन्ट आयो, क्लाइन्टको चाहिँ बोरोइङ क्यापेसिटी, प्री एप्रुभल सबै कुरा मैले गरिसकेँ।
हजुर। हजुर।
आजदेखि क्लाइन्ट प्रपर्टी हन्ट गर्न सुरु गर्यो।
हजुर।
अब चाहिँ क्लाइन्टले कुन दिनदेखि चाहिँ कन्भेन्सरको डिटेल लिएर चाहिँ कन्भेन्सरसँग चाहिँ रिलेसनसिप राख्दा बेटर होला?
फर्स्टली म हजुरलाई के सल्लाह गर्छु भन्दा पहिला सुरु भिजा चेक चाहिँ हजुरले गर्नुहोस्, होइन? किनभने कुनै कुनै भिजाले चाहिँ किन्न पाउँदैन। फर इक्जाम्पल तपाईँको अब पर्मानेन्ट रेजिडेन्ट अफ अस्ट्रेलिया होइन भने चाहिँ अब त्यो मान्छेले चाहिँ फरेन FIRB भन्छ, फरेन इन्भेस्टमेन्ट रिभ्यू बोर्ड, त्योबाट चाहिँ अप्रुभल लिएको हुनुपर्छ, होइन? हजुर स्योर हुनुहुन्न भने त्यो क्लाइन्टलाई फर्स्टमा मलाई कुरा गर्नु लगाउनुहोस्, म उहाँहरूको भिजा चेक गर्ने, के के छ त, लिगल अब्लिगेसनहरू के के हुन्छ, कन्ट्र्याक्टमा छिर्न मिल्छ वा मिल्दैन भन्ने कुरा चाहिँ म उहाँहरूलाई भनिदिन्छु। तर पर्मानेन्ट रेजिडेन्ट भएको छ र 200 दिन अलरेडी बसेको छ भने त you can do it, होइन? त्यसपछि हजुरले चाहिँ प्री अप्रुभल निकालिसकेपछि ल यतिसम्म चाहिँ अब घर चाहिँ किन्नुहुन्छ भनिसकेपछि then हाम्रो रोल चाहिँ त्यसपछि खासै आउने हो। तर त्यो अघि मैले भने जस्तै त्यो दुईवटा कन्डिसन चाहिँ पहिले चेक भएको हुनु पऱ्यो।
त्यो चाहिँ भिजाको कन्डिसन, नर्मल क्लाइन्टमा चाहिँ जस्तै जो चाहिँ सिटिजन हो या चाहिँ पिआर हो, त्यसमा चाहिँ के हुन्छ?
भिजा कन्डिसन त पहिले हजुर, सिटिजनलाई त खासै मतलब हुँदैन, होइन? तर पिआर हो भने चाहिँ अब 200 दिन अस्ट्रेलियामा बसेको छ कि छैन, that is very important है।
ओके।
200 दिन बसेको मान्छे चाहिँ अर्डिनरी रेजिडेन्ट भयो।
ओके, यो 200 डेज रुललाई अलिकति इलाबोरेट गरिदिनु न, धेरै क्लाइन्टहरू कन्फ्युजनमा हुन्छ कि त उनीहरू चाहिँ म पिआर हो के अरे डजन्ट रिली म्याटर भन्ने।
ओके, पिआर हुँदैमा हुँदैन। फर इक्जाम्पल हजुरको पर्मानेन्ट रेजिडेन्ट अफ अस्ट्रेलिया हुनुहुन्छ हजुर, तर हजुर नेपालबाट आएको चाहिँ बल्ल 2 महिना भयो। It doesn't mean हजुरले चाहिँ 2 महिनामा चाहिँ किन्न पाइन्छ भन्ने हुँदैन हो। 200 दिन बस्छु भन्ने मान्छे पर्मानेन्ट रेजिडेन्ट अफ अस्ट्रेलिया चाहिँ हो, टोटल 200 दिन पुगेको छैन, तर यो घरमा गएर चाहिँ म लगातार चाहिँ अब सेटलमेन्ट पछि चाहिँ म 200 दिन बस्छु भन्ने चाहिँ एउटा प्रावधान हुन्छ, तर त आफू बस्ने मान्छेलाई मात्रै हो। तर इन्भेस्टर हो भने त पाइएन, फेरि इन्भेस्टमेन्ट प्रपर्टीलाई पाइएन, होइन?
ओके,
भनेपछि अर्डिनरी रेजिडेन्ट अफ अस्ट्रेलिया हुनलाई चाहिँ 200 दिन बसेको हुनु पर्यो। 200 दिन बसेको छैन भने एक्जेम्प्ट रेजिडेन्ट हुन पाइयो, तर 200 दिन बस्छु भन्नु पर्यो। त्यो होइन भने सरचार्ज तिर्नु पर्यो। सरचार्ज भनेको कति हुन्छ त भन्दाखेरि चाहिँ 8% of the त्यो पर्चेस।
स्ट्याम्प ड्युटी एफआइआरबी जस्तै भयो त्यो।
एफआइआरबी अब त्यो छुट्टै भयो।
Sorry, stamp duty surcharge.
Stamp duty भनेको त स्ट्याम्प ड्युटी फुल तिर्नै पर्यो, होइन? त्यसको पनि on top of stamp duty 8% चाहिँ सरचार्ज तिर्नुपर्छ। त्यो भनेको चाहिँ यदि if you are not ordinary resident भनेको you are treated as foreign person.
Surcharge, okay.
कुन सिचुएसनमा चाहिँ हामीले प्रपर्टी लयर्सलाई युज गर्नुपर्ने हुन्छ इन्स्टेड अफ कन्भेन्सर? कुनै त्यो एउटा सर्टेन एक्सटेन्टबाट जानुपर्ने प्रपर्टी बायरको?
लुक, हामी अब कहिलेकाहीँ चाहिँ सिनारियो कम्प्लेक्स हुनसक्छ, होइन? फर इक्जाम्पल, अब हामी भेन्डरको लागि काम गर्छौँ अथवा पर्चेसरको लागि काम गर्छौँ, अर्को साइडको पार्टीले चाहिँ अब ब्रिच गर्यो। एक्जाम्पल, अब म भेन्डरको लागि काम गरेको छु, होइन, तर पर्चेसरले सेटल गर्न सकेन, होइन?
हजुर।
तर के थियो त सुरुमा एग्रिमेन्ट के थियो त भन्दाखेरि 5% डिपोजिट मात्रै लिने एग्रिमेन्ट थियो। तर कन्ट्र्याक्टभित्र के लेखेको हुन्छ त भन्दाखेरि vendor is entitled for the 10% भनेर लेखेको हुन्छ, हो।
okay,
5% मात्र उसले तिरेको छ। अब त रिमेनिङ 5% त कन्भेन्सरले माग्ने कुरा भयो, तर माग्दैमा दिन्छ भन्ने पनि छैन फेरि, होइन?
छैन,
माग्दैमा दिन्छ भन्ने छैन, उसलाई त कोर्टमा लैजानु पर्ने अवस्था आउला। त्यो केसमा चाहिँ we have to hire a property lawyer. त्यो एउटा सिनारियो।
सर्टेन कम्प्लिकेसन स्टेजमा गयो भने चाहिँ
अब when acting for a purchaser, पर्चेसरको लागि काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ भेन्डरले चाहिँ सेटल गर्न सक्दैन। सेटल गर्न किन सक्दैन भन्दा उसको डिसिजन चेन्ज भयो, बुढा र बुढीको बिचमा चाहिँ डिस्प्युट भयो, एउटाले बेच्छु भन्छ, एउटाले बेच्दिनँ भन्छ, हो। तर त्यो त हाम्रो प्रब्लम होइन, पर्चेसरको प्रब्लम होइन, त्यो त पहिल्यै फिक्स हुनुपर्ने कुरा हो नि त। पछि आएर त्यो त माइन्ड चेन्ज गर्न पाइएन नि।
हजुर,
अब बेच्दिनँ भनेर भन्यो भने त then उसलाई चाहिँ कोर्टमा लानु पऱ्यो भने अब लयर चाहियो।
then we need
त्यस्तो खालको कम्प्लेक्स सिनारियो आयो भने चाहिँ
scenario भन्छ, तपाईँले एस्केलेट गर्नुहुन्छ होइन त्यो केसमा चाहिँ?
So in जेनरलमा चाहिँ तपाईँको प्रपर्टी सोलिसिटर अथवा लयर र कन्भेन्सिङले गर्ने सेम सेम प्रपर्टी ट्रान्ज्याक्सनमा सेम हो।
हजुर, नर्मल ट्रान्ज्याक्सन, अब कन्भेन्सिङ प्रोसेस त एउटै नै कुरा हो। कन्भेन्सेस भनेर चाहिँ अब कन्ट्र्याक्टमा लेखेको हुन्छ कि लिगल के अरे त्यो सोलिसिटरको डेफिनेसनमा कन्भेन्सेस भन्ने इन्क्लुड भएको छ कि भनेपछि we do the same work,
Okay,
same छ,
होइन? तर कोर्टमा जानु पऱ्यो भने चाहिँ हामी चाहिँ प्रपर्टी लयरहरू, ब्यारिस्टरहरू हायर गर्छौँ।
हामीसँग क्लाइन्टहरू, धेरै क्लाइन्टहरूले सोध्नुहुन्छ कि दाइ, मैले सोलिसिटर युज गर्दा ठिक होला कि कन्भेन्सर युज गर्दा ठिक होला कि भनेर धेरै क्वेसनहरू पनि आइरहेको हुन्छ।
हजुर हजुर,
अनि मैले कम्पेरिटिभली चाहिँ अब क्लाइन्टहरू आउँछ नि, सोलिसिटरसँग जाँदा अलिकति चार्ज बढी हुने रहेछ, कन्भेन्सरसँग अलि सहज कम पर्ने रहेछ, अब कुनमा जाँदा ठिक होला भनेर क्वेसन गरिरहेको हुन्छन्।
हो, एक्ज्याक्टली त्यही नै हो।
त्यसमा चाहिँ हामीले नर्मल्ली चाहिँ काम चाहिँ एउटै हो, होइन?
हजुर
अब भोलि बिहान कम्प्लिकेसन आएको बेलामा चाहिँ तपाईँहरूलाई लयर हायर गर्नुपर्ने हुन्छ भनेर हामीले दिन्छ, त्यो करेक्ट
हजुर, त्यो पनि उहाँ सोलिसिटरहरूले पनि फ्रीमै गर्ने त होइन, कोर्टमै जानु पऱ्यो भने एडिसनल फी त, कोर्टमै जान पनि एडिसनल फी त लाग्छ नै, होइन?
हो? एक्स्ट्रा चार्ज गर्ने हो। हजुर।
त्यही भएर अब इन जेनरल अब कन्भेन्सेसहरू चाहिँ अलिकति सस्तो नै हुन्छ प्रपर्टी।
ठिक छ। हामी यो प्रपर्टी प्रोसेसको कुरा गरौँ ल। प्रपर्टी पर्चेजिङ जुन प्रोसेस हो, जेनरली चाहिँ हामीले के गर्छौँ भने सुरुमा चाहिँ इभन मेकिङ अफर, त्यो प्रपर्टीलाई अफर गर्नुभन्दा त्यसको ड्यु डिलिजेन्स एउटा इनिसियल रिभ्यू गर्छौँ होइन, then we make an offer, त्यसपछि signing a contract, conditional contract sign गर्छौँ।
हजुर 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 हजुर
त्यसपछि जब प्रपर्टी तपाईँको जुन अनकन्डिसनल हुन्छ होइन, त्यसपछि सर्टेन चेक गरेर अनि प्रिपेरिङ फर सेटलमेन्ट र सेटलमेन्ट होइन, त्यो एउटा प्रपर साइकल भयो होइन, प्रपर्टी किन्ने जुन साइकल छ।
हजुर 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 हजुर
त्यसमा अब जस्तै हामीले चाहिँ जुन अफर गर्ने जुन फेज छ जुन बेला, त्यो बेला चाहिँ हामीले चाहिँ बिफोर मेकिङ एन अफर होइन, हामीले चाहिँ के कुरामा चाहिँ हामीले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ, थिङ्स टु कन्सिडर?
हजुर हजुर। अफर हाल्नुभन्दा अगाडि एकचोटि चाहिँ जेनरली कन्भेन्सर्सलाई कन्ट्र्याक्ट देखाएको राम्रो भन्छु मैले चाहिँ, होइन? किनभने अब कहिलेकाहीँ प्रब्लम्सहरू हुनसक्छ। एक्जाम्पल, तपाईँको लङ्गर सेटलमेन्ट हुनसक्छ, 6 महिनाको settlement, maybe that is not what you want, होइन? कहिलेकाहीँ चाहिँ सब्जेक्ट टु एक्जिस्टिङ टेनेन्सी हुनसक्छ, होइन?
हो
अब तपाईँ आफै सर्ने हो भने त probably that is not going to suit your circumstances, होइन?
सर, म रोकेँ।
सब्जेक्ट टु
सब्जेक्ट टु एक्जिस्टिङ टेनेन्ट भनेर भन्दै गर्दा कतिपय हाम्रो फर्स्ट होम बायरहरूलाई थाहा हुँदैन कि यो कुरा, सब्जेक्ट टु एक्जिस्टिङ टेनेन्ट छ है भनेर कहीँ भनिदिएको हुन्छ, तर उनीहरूले थाहा त्यति चाहिँ एकदम लाइटली लिन्छ।
हजुर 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 हजुर।
अनि सेटलमेन्ट भइसकेपछि ओहो दाइ, यसले त यहाँ त भाडामा बस्ने रहेछ नि मान्छे, छोड्दै छोडेन भन्ने कुरा पनि गरे हुन्छन् कि धेरै क्लाइन्टहरूलाई। यसलाई पनि अलिकति इलाबोरेट गरिदिनुहोस्।
हो, सब्जेक्ट टु अब फर्स्ट होम बायर हो र मुभ इन गर्नुपर्ने। फर्स्ट होम बायर के भनेर बुझौँ भन्दाखेरि यदि प्रपर्टी प्राइस 800भन्दा बिलो छ र 1 मिलियनभन्दा कम छ भने you are still entitled for the एक्जेम्सन अथवा कन्सेसन, होइन? 800सम्म चाहिँ एक्जेम्सन भयो, 8देखि 1 मिलियनसम्मको लागि चाहिँ कन्सेसन भयो। तर तपाईँहरूले चाहिँ अब हामीसँग आएर चाहिँ एउटा फर्म भरेको हुन्छ, त्यो अप्लाई गर्नुको लागि चाहिँ हामी कहाँ आएर एउटा फर्म भरेको हुन्छ, होइन? त्यसमा के भनेको हुन्छ त भन्दा एउटा वान अफ the questions चाहिँ म यो प्रपर्टीमा 12 महिनाभित्र सर्छु र 12 महिना बस्छु भनेर हुन्छ क्या, होइन? तर सब्जेक्ट टु एक्जिस्टिङ टेनेन्सी भइदियो भने त सेटलमेन्टभन्दा अब 9 महिना पछाडि चाहिँ पछाडिपट्टिको चाहिँ त्यो पिरियड छ, लिजको पिरियड छ, अनि उसलाई नोटिस दियो तर ऊ नोटिस दिएर पनि गएन। कहिलेकाहीँ प्रब्लम टेनेन्ट्सहरू नछोडिदिने पनि हुन्छ र एक वर्षसम्म अब आफू मुभै हुन पाइएन भने त आफूलाई त त्यसले त इम्प्याक्ट गर्यो नि त, होइन?
हजुर हजुर हजुर,
त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यो फेभरेबल हुँदैन।
भनेपछि तपाईँले चाहिँ नि, I mean, bottom line भन्नुपर्दाखेरि तपाईँले चाहिँ नि it's better to review your contract, होइन, prior to making an offer, होइन?
of course, of course,
ओके, अब अफरमा चाहिँ नि जस्तै अफर गर्दाखेरि मेरो पर्टिकुलर आफ्नै सिचुएसन कस्तो भयो त भने हामीले चाहिँ अफर गरेको थियौँ, यो जुन मैले चाहिँ तपाईँको गजुम्पिङ भन्ने जुन सिचुएसन छ नि, त्यसमा चाहिँ नि मेरो सिचुएसनमा फर्स्ट टाइम जुन बेला मैले प्रपर्टी किनेको थिएँ, प्रपर्टीको अफर एक्सेप्टेड भएको थियो, होइन, एजेन्टले एक्सेप्ट गरेको थियो।
हजुर हजुर। हजुर,
अनि त्यसपछि आएर we were ready to sign the contract next morning, night टाइममा त्यो एक्सेप्ट भएको थियो 7 पिएममा।
okay,
मर्निङ हामीले साइन गर्ने हाम्रो प्लान थियो, होइन? साइन गर्नुभन्दाखेरि agent, they vendor change the mind, होइन? हामीलाई चाहिँ अब जुन प्राइस भनेको थियो त्योभन्दा चाहिँ 20,000 इन्क्रिज भयो क्या। So if you wanna make more than 20,000, then you're welcome, otherwise you need to let it go भन्ने सिचुएसन भयो।
okay,
त्यो भने चाहिँ नि is it legally allowed त्यो त्यस्तो situation?
Look, अब legal कुरा त के हो भने कन्ट्र्याक्ट एक्सचेन्ज हुनलाई चाहिँ both parties have to sign.
They can change the mind, I mean
अब तपाईँको सिधा भाषामा गर्दाखेरि भेन्डरले साइन गर्दिन भन्न पायो, तर एजेन्टको पनि रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले भन्दा 10,000 अर्कोले बेसी दियो अथवा 20,000 अर्कोले दियो भने then त्यो एजेन्टको डिस्क्लोजर, एजेन्टले चाहिँ he has to disclose that to the vendor हो। अब 20,000 बेसी कसैले दिएको छ भने त अभियसली उसले चाहिँ तपाईँलाई दिँदैन, होइन?
हो,
सही नगरेसम्म there is no contract र तपाईँको पैसा डुब्ने पनि होइन, जस्ट तपाईँको चाहिँ टाइम वेस्ट भयो।
हजुर, टाइम हो।
अब त्यसलाई चाहिँ लिगल चाहिँ के पनि
त्यसमा यस्तो इमेलबाट हामीले कम्युनिकेसन गरेको थियो complete,
होइन, कन्ट्र्याक्ट सही नभएसम्म it is not binding at
त्यो
and they
all.
चाहिँ जस्ट offer भयो क्या।
also they said congratulations, everything, all the message was, होइन, त्यो के फरक?
Contract नभएसम्म केही पनि फरक पर्दैन। फर इक्जाम्पल, अब तपाईँले अर्को वेबाट, रिभर्स वेबाट सोच्नुहोस्। तपाईँले एउटा भेन्डरको लागि चाहिँ, अब मेरो क्लाइन्टहरूले कति गर्नुहुन्छ कहिलेकाहीँ हो, भेन्डरले चाहिँ बेच्छु भनेर सेल्स एडभाइस गरेको छ, कन्ट्र्याक्ट आएको छ, एभ्रिथिङ गरेको छ, होइन? 2 हप्ता वेस्ट गरिसकेको भेन्डरको टाइम चाहिँ 2 हप्ता वेस्ट भइसक्यो क्या, होइन?
हजुर,
तर पर्चेसरले 2 हप्तापछि गएर किनिदिनु भन्नुभयो, it is the same thing, होइन?
okay, हो।
त्यो तपाईँलाई आफ्नो सिनारीमा चाहिँ त आफू त्यो आफूलाई तल परे जस्तो लाग्यो, तर the other way पनि हुनसक्छ क्या।
होइन, तर मैले चाहिँ I mean, yeah, okay, legally तपाईँले भन्नुभयो, I think it's legal to do those, होइन, एज लङ एज contract sign नभएछ न्यू साउथ वेल्सको कुरा गर्दैछ तपाईँले, होइन?
कन्ट्र्याक्ट नभएसम्म चाहिँ कसैले केही भन्नु मिलेन क्या। एक्ज्याक्टली हो।
तर I mean, तर I was also thinking from ethical ground, I think, होइन, त्यो I mean, that's a different story त्यो चाहिँ।
त्यो भनेको अगेन म के कम्पेयर गर्न सक्छु चाहन्छु भन्दा क्लिनिनेसको कुरा हुन्छ कहिलेकाहीँ। दाइ मलाई भन्नुहुन्छ कहिले, दाइ यो घरमा त मो गरेको छैन, होइन, मोइङ गरेको छैन भन्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ राम्रोसित सफा गरेको छैन भन्नुहुन्छ। There is no law.
Okay,
यो एथिक्सको कुरा, यो एउटा कमन सेन्सको कुरा, यो एउटा नर्मल प्र्याक्टिसको कुरा मात्रै हो।
अस्ति अब तपाईँको मेरो एउटा क्लाइन्ट थियो है, अब उसको अल the काम भइसक्यो, अब सेटलमेन्टको डे छ, ओन्ली चाहिँ तपाईँको ग्रास लन मोइङ भएको छैन लन भनेर उसले चाहिँ अफ मगाइरहेको थियो कि सेटलमेन्ट गर्न, होइन?
अब त्यस्तो चाहिँ कुन ल होइन क्या। भेकेन्ट पोजेसन भनेको it is a law,
त्यस्तो
okay,
होइन?
होइन।
भेकेन्ट पोजेसन भनेपछि it is a law, त्यो चाहिँ भेकेन्ट पोजेसन हुनु पर्यो, होइन?
हजुर,
तर त्यो क्लिनिनेसको चाहिँ ल होइन क्या।
ओके।
अब चाहिँ तपाईँको क्लाइन्टले प्रपर्टी मन परायो, अब अफर पनि हाल्यो, अफर पनि एक्सेप्ट भयो, प्री एप्रुभल सबै छ, अफर पनि एक्सेप्ट भयो।
हजुर, प्रि अप्रुभल पनि छ। हजुर
अब चाहिँ कन्ट्र्याक्ट साइन गर्नभन्दा अगाडि चाहिँ क्लाइन्टले सानो कुराहरू कन्ट्र्याक्टमा हुन्छ नि, धेरै नै कुराहरू हुन्छ त्यहाँ, फ्रन्ट पेजमा चाहिँ बक्समा धेरै कुराहरू हुन्छ।
हजुर। मैले चाहिँ के भन्छु भने त्यो अब अफर एक्सेप्ट भइसकेपछि जहिले पनि सही गर्नुभन्दा अगाडि हामीलाई सम्झिनुहोस्, कहिले पनि हामीलाई नसोधिकन सही नगर्नुहोस् हो। It is very important, किनभने सही गरिसकेपछि तपाईँको कुलिङ अफ छ भने अब त्यो रिसिन्ड गर्नु त पाइयो, तर 0.25 चाहिँ high likely it will be forfeited.
Cooling off भनेको के एकचोटि बुझाइदिनुहोस्।
Cooling off भनेको चाहिँ माइन्ड चेन्ज गर्न पाउँछ, किन्दिनँ भन्न पाइयो।
पाइन्छ,
You don't need to have any कुनै रिजन।
कुलिङ अफ चाहिँ अब न्यू साउथ वेल्समा चाहिँ तपाईँको 5 डेज दिन्छ सुरुमा, अब अर्जेन्ट केही पऱ्यो भने अनदर 5 डेज।
5 डेज चाहिँ स्ट्यान्डर्ड हो, होइन?
हजुर, त्यसलाई थप्न पाइयो,
6 डेज, तर रिक्वेस्ट गर्नको जति पनि पाइन्छ।
पाइन्छ।
हो। एज लङ एज सेटलमेन्ट डेटलाई पुस गरेर, कुलिङ अफलाई पुस गरेर जे पनि गर्न पाइन्छ, तर बोथ पार्टिजले एग्री भएको खण्डमा, होइन?
तर दिने नदिने भन्ने भेन्डरको हातमा भयो।
भेन्डरले चाहिँ 5 डेज चाहिँ दिनै पर्छ, 5 बिजनेस डेज है फेरि यो, होइन?
5 बिजनेस डेज हो।
र अब अघि तपाईँको ब्याक टु तपाईँको क्वेसनमा जाँदाखेरि चाहिँ हामीलाई देखाउनुहोस्, अब कहिले पनि सही गर्नुभन्दा अगाडि हामीलाई देखाउनुहोस्, होइन? किनभने त्यहाँ प्रब्लम हुनसक्छ। अघि हामी डिस्कस गऱ्यौँ सब्जेक्ट टु एक्जिस्टिङ टेनेन्सी र सेट अफ डिलेड सेटलमेन्ट, यो दुइटा चाहिँ अलरेडी डिस्कस गरिसक्यौँ, होइन? तपाईँ आफै मुभ गर्न चाहनु भएको छ भने सब्जेक्ट टु एक्जिस्टिङ टेनेन्सीले तपाईँलाई फेभर नगर्नु पनि सक्छ, होइन? लङ्गर चाहिँ त्यो टेनेन्सी पिरियड छ भने हो।
हजुर हजुर
र अर्को इम्पोर्टेन्ट कुरा के भने कहिलेकाहीँ चाहिँ जग्गामा चाहिँ केभिएट भन्छ त्यसलाई, नेपालीमा चाहिँ रोक्का गरेको भन्छ। रोक्का गरेको छ भने we need to know why, कसले गरेको, ब्याङ्कले गरेको हो कि वाइफले गरेको हो कि हस्बेन्डले गरेको हो कि बिल्डरले गरेको हो कि, अब त्यो भेरियस थिङ्सहरू हुन्छ, त्यो एकचोटि त्यो बुझेको राम्रो।
हजुर
त्यो चाहिँ तपाईँको कन्ट्र्याक्ट साइन गर्नुभन्दा अगाडि नै, बिफोर कुलिङ अफमा छिर्नुभन्दा अगाडि नै हामीले त्यो पत्ता लगाउनु
अगाडि त्यो कन्ट्र्याक्टमै हुन्छ, त ड्राफ्ट कन्ट्र्याक्टमै हुन्छ त्यो चिज। हजुर, कुलिङ अफमा कन्ट्र्याक्टमा सही गर्नुभन्दा अगाडि हामीलाई सम्झिनुहोस्, हामी चाहिँ त्यो भित्र हेर्छौँ केभिएट छ कि छैन, अथवा तपाईँको इजमेन्ट छ कि छैन, कुनै कभनेन्ट त्यस्तो केही छ कि छैन, होइन?
हजुर हजुर, कुनै इजमेन्ट छ कि कुनै कभनेन्टहरू छ कि? हजुर,
कुनै रेस्ट्रिक्सन्सहरू छ कि छैन, होइन? तपाईँको ढल कहाँबाट पास भएको छ हो, अथवा प्लानिङ अब जस्तै हेरिटेजमा छ कि, अथवा कन्जर्भेसन एरिया इलेक्ट्रिकल बक्स छ कि, अफ the plan, विशेष गरी तपाईँको अफ the plan किन्ने, अनरजिस्टर्ड ल्यान्ड किन्ने मान्छेहरूलाई त
अब इलेक्ट्रिक बक्स छ कि नजिकै छ कि हो। अफ the प्लानमा चाहिँ हामी अलिक पछाडि जाउँला, के अरे या
there are lots of things to consider होइन।
त्यस धेरै कुराहरू हुन्छ, होइन? त्यही भएर चाहिँ
जस्तै अब तपाईँको कुलिङ अफ पिरियडमा चाहिँ नि मैले चाहिँ नि हजुरलाई रोकेँ, कुलिङ अफ पिरियड स्टेट अनुसार भ्यारी छ होइन, कुनै स्टेटमा 3 डेज, कुनै स्टेटमा 5 डेज, कुनै स्टेटमा नहुन पनि सक्छ भने फेरि अर्को कुरा चाहिँ अक्सनमा, स्पेसली तपाईँले अक्सनमा जाँदै हुन्छ भने फेरि त्यहाँ कुलिङ अफ पिरियड छ।
हजुर हजुर हजुर, अक्सनमा त नो कुलिङ अफ। अनि अर्को कुरा चाहिँ हजुरले बुझ्नुपर्ने कुरा के छ भन्दा, अक्सन पास भयो फर इक्जाम्पल, अक्सनमा चाहिँ क्लियरेन्स भएन, तर अक्सन डेमा कसैले आएर सही गर्यो भने they is still treated as auction conditions है। फर इक्जाम्पल 4 बजे अक्सन सकियो, 5 बजे कोही मान्छे गएर त्यही अब रियल इस्टेट एजेन्टलाई गएर प्राइभेट गएर सही गर्यो, बिड नगरिकन उनीहरू खुस्सा आएर चाहिँ सही
बिड नगरिकन उसले चाहिँ ल म रेडी हाल्छु।
हामी त्यही टाइमिङमा।
गर्यो, 12 बजेसम्म चाहिँ you shouldn't be signing
Auction finish भएपछि, auction finish
Okay,
है।
पछि
12 बजे मिड नाइट पछि then भोलि गर्नुहोस्।
then consider to be next day.
म सजेस्ट के गर्छु भने अक्सनको घर पास भयो भने त्यसको नेगोसिएसन भोलि गर्नुहोस्, त्यो दिनमा चाहिँ सही नगर्नुहोस्, because there will be no cooling off.
No cooling off, okay. र अर्को कुरा तपाईँको जस्तै अब कुलिङ अफ भयो होइन, तपाईँले चाहिँ नि कुलिङ अफ पिरियड पास भयो र तपाईँलाई you like the property होइन, तपाईँले चाहिँ अब अफर डिपोजिट राख्नु पनि होइन।
अब हजुरको कुराहरू हजुरले अब कन्भेन्सरले हेरेर ल you can go ahead होइन, मोस्ट लाइकली।
कुलिङ अफको बेलामा चाहिँ हामी के गर्छौँ भनेर भन्दा, अब यो क्वेसन I think यो यस्तो गर्दा हुन्छ, एक्सचेन्ज भयो, कुलिङ अफमा छौँ है, 5 days cooling off standard भयो, त्योभन्दा बढी मागेको खण्डमा दिएको खण्डमा हुने भयो, होइन? अब कुलिङ अफमा के गर्छौँ भनेर भन्दा I think that is important to understand. हामी कुलिङ अफमा के गर्छौँ, एउटा कुरा चाहिँ फर्मल लोन अप्रुभल निकाल्छौँ, जुन चाहिँ अब त हजुरले गर्नुहुन्छ, होइन?
हजुर हजुर
अर्को चाहिँ बिल्डिङ एन्ड पेस्ट इन्सपेक्टरको अथवा स्ट्राटा इन्सपेक्टरको could be applicable both, होइन? अब उहाँहरूको रोल हुन्छ यति बेला।
जस्तै मानौँ बिल्डिङ एन्ड पेस्ट इन्सपेक्सन गऱ्यौँ, हामीलाई चाहिँ बिल्डिङमा कुनै स्ट्रक्चरल ड्यामेज भेट्यो, बनाइदियो भन्यो, त्यो चाहिँ मैले डिस्काउन्ट गर्न भने प्राइस।
प्रब्लम छ, अब तपाईँले यो बनाइदिए पनि भन्न सक्नुभयो। ल के हो बुझ्नु पऱ्यो पहिला। ल अब नर्मली पहिला अन्डरस्ट्यान्ड के गर्नु पऱ्यो भने कन्ट्र्याक्टभित्र जहिले पनि के लेखेको हुन्छ त भन्दाखेरि buyer is purchasing the property in its present condition, त्यो चाहिँ ल हो के, होइन?
हजुर,
तर कहिलेकाहीँ भेन्डरहरू डेस्पेरेट पनि हुन्छ नि त बेच्नको लागि, र बायरले राखेको प्रस्ताव चाहिँ उनीहरूले कहिलेकाहीँ स्वीकार गरेको अवस्थाहरू हुन्छ लट अफ टाइम्स, होइन?
हो,
तर it doesn't have to be every time, होइन?
okay,
अब depending upon the market again, होइन? अब मार्केट बायरतिरको फेभरको छ कि अब भेन्डरतिर फेभरको छ, त्यसले फरक पर्छ हो।
सेलरको त्यसमा पनि डिपेन्ड, सही हो।
तपाईँले बिल्डिङ एन्ड पेस्ट इन्सपेक्सन गर्नुभयो, तपाईँले चाहिँ why we do the building and pest inspection, main कुरा माइनर प्रब्लम जहिले पनि हुन्छ, हरेक घरमा चाहिँ माइनर प्रब्लम हुन्छ।
हजुर,
त्यो माइनर प्रब्लम हेर्नलाई पठाएको होइन, to be honest. Building and pest inspection गर्ने भनेको खास मेजर प्रब्लम छ कि छैन। मेजर प्रब्लम भनेको के स्ट्रक्चरल प्रब्लम्सहरू हुनसक्छ, अथवा चाहिँ अब टर्माइट्सहरूको, होइन, त्यस्तोहरू चाहिँ इन्फेक्सनहरू हुनसक्छ, होइन?
टर्माइट्सहरू बिग ड्यामेज।
अब त्यो हो भने त then अब बायरले डिसिजन मेकिङमा हेल्प गर्ने भयो त्यो चिजले। अब माइनर हो, इक्जाम्पल एउटा लाइट बल्दैन, अब त्यो लाइट बल्दैन भनेर त्यो घर नकिन्ने कुरा त हुँदैन हो।
अब यसमा चाहिँ तपाईँको कस्ट लाग्छ पेस्ट एन्ड बिल्डिङ गर्दा पनि होइन, अनि त्यो बेलासम्म त एक्सचेन्ज भएको हुँदैन होइन।
हजुर हजुर, अनि एक्सचेन्ज भएको पनि हुनसक्छ। अब यो बिल्डिङ एन्ड पेस्ट भनेको चाहिँ हजुरको कोही कोही पर्चेसरहरूले पहिले गर्नुहुन्छ, होइन?
अब कुलिङ अफमा चाहिँ
र कोही कोही क्लाइन्टले कुलिङ अफमा गर्नुहुन्छ। What is the difference भन्दा अब मार्केट अनुसार अगेन होइन, अब कहिलेकाहीँ प्रपर्टी सेक्योर गर्नु पनि इम्पोर्टेन्ट हुन्छ, किनभने मैले सही गरिनँ भने somebody else will sign होइन, मैले त लुज गरेँ नि त, because I want to save 0.25% and I am losing the property.
Within हो, will sign it, yeah. हो, Losing the property.
कहिलेकाहीँ त्यस्तो पनि हुन्छ हो। त्यही भएर त्यो केसमा के हुने भयो त भन्दा पहिला एक्सचेन्ज हुने भयो, त्यसपछि बिल्डिङ एन्ड पेस्ट हुने भयो। तर वेयर
अब तपाईँको बिल्डिङ एन्ड पेस्टमा डिफेक्ट आयो भने चाहिँ भने पनि हामीले 0.25 चाहिँ लुज गरियो।
त्यो त भेन्डरको प्रब्लम होइन, एक्सचेन्ज भएपछि फर्फिट गर्न चाहिँ त्यो दिएकै छ सरकारले होइन। भनेपछि त त्यो किनोस् नकिनोस् एउटा मात्रै अब कारण चाहिँ के गर्न सकिन्छ त भन्दा यदि रिसिन्ड गर्नु पर्यो, कन्ट्र्याक्टलाई रिसिन्ड गर्नु पर्यो र 0.25 चाहिँ फिर्ता आउनु पर्यो भने मेबी एकचोटि कन्ट्र्याक्ट चाहिँ हेरिन्छ कन्ट्र्याक्टमा।
बिल्डिङ एन्ड पेस्टको चाहिँ estimated cost in general?
Well, it could be 600देखि 800सम्म बिल्डिङ एन्ड पेस्टको ठाउँ हेरिकन।
लाग्छ न्यु साउथ वेल्समा, होइन?
अस्ति भर्खर एकजना उता क्यानबेरातिर गर्नुभएको थियो, उहाँहरूले 800 तिर्नुभयो नजिक क्यानबेरातिर।
ओके, अब हाउस सानो ठुलो त्यसले पनि डिपेन्ड गर्ला।
हाउस सानो ठुलो पनि फरक गर्ला, तर I think त्यो एरियामा कति चलेको छ।
हो। ल, मानौँ बिल्डिङ इन्सपेक्सनको रिजल्ट राम्रो भयो, होइन, we wanna move forward, we now make a contract unconditional, होइन, कन्ट्र्याक्टको कुनै कन्डिसन रहेन, होइन?
हजुर, छैन।
त्यो केसमा चाहिँ अनकन्डिसनल हुनु भने चाहिँ के हुन्छ त्यो?
अनकन्डिसनल हुनु भनेको कन्ट्र्याक्ट बाइन्डिङ हुनु हो होइन, भनेपछि लिगली बाइन्डिङ हुनु हो।
लिगल्ली बाइन्ड
त्यसपछि चाहिँ बाइन्डिङ त अब पहिला पनि भयो, तर चाहिँ त्यो कुलिङ अफ पिरियड चाहिँ सकिनु भन्नाको मतलब अब चाहिँ you can't make any conditions.
पहिला पनि भइछ।
Unconditional भएपछि अब चाहिँ कुनै पनि कन्डिसन बनाउन पाइँदैन, तिमीले किन्नै पर्छ, तिमीले बेच्नै पर्छ भने जस्तो भयो।
ओके, केही नेगोसिएसन गर्न थियो भने चाहिँ त्यो कुलिङ अफभित्र नै चाहिँ ल मलाई यो कुरा एड गरिदिनु अथवा यति डिस्काउन्ट गरिदिनु भनेर चाहिँ
कुलिङ अफमै गर्ने हो। डिस्काउन्ट गर्छु गरिदिनुहोस् भन्नु पनि पाइयो, तर मान्नु नमान्नु भेन्डरको कुरा रह्यो
हजुर,
मान्न हो, त्यही
होइन। रिक्वेस्ट जे पनि गर्न पाइन्छ।
ओके।
त।
भनेपछि हामीले त्यसपछि प्रपर्टी जब अनकन्डिसनल हो, त्यो भनेको चाहिँ लाइक अलमोस्ट, होइन, त्यो लिगली तपाईँले भन्नुभयो बाइन्डेड
हजुर,
Now you be ready for settlement, होइन?
भयो।
एक्ज्याक्टली, हजुर।
Now सेटलमेन्टको लागि हामी रेडी भयो, होइन? Now let's prepare for the settlement, होइन? सो सिचुएसन सेटलमेन्टको लागि जस्तै अब भनौँ न, त्यस्तो किसिमको हामीले के प्रिपेयर गर्नुपर्ने हुन्छ सेटलमेन्टको लागि चाहिँ?
सेटलमेन्टको लागि जेनरली अब हामीले चाहिँ बढी काम गर्नुपर्छ बायरले भन्दा पनि। बायरले चाहिँ गर्न के सक्नुहुन्छ त भन्दाखेरि चाहिँ विशेष गरी त्यो यो एनबिएन रिलेटेड यो टेलिफोनहरू यस्तो छ भने चाहिँ त्यो एटलिस्ट उनीहरूले ब्याङ्कहरू के अरे त्यो इनर्जी के अरे सरी त्यो टेलिकम प्रोभाइडरहरूले चाहिँ 14 दिनको नोटिस माग्छ नि त होइन, एनबिएन आएर कनेक्सन गर्न अथवा टिपिजी अथवा टेल्स्ट्रा हुएभर, त्यो चाहिँ 2 हप्ता अगाडि नै गर्नुहोस् भन्छु मैले। काउन्सिलको, वाटरको र स्ट्राटाको त हामीले टेक केयर गर्छौँ, नोटिफाई गर्ने होइन।
युटिलिटिजहरूको चाहिँ।
युटिलिटिज मध्येको पनि अब त्यो बिजुली चाहिँ अब मुभ इन भइसकेपछि चाहिँ म चाहिँ I'm the new owner भनेर नोटिफाई गरिदिए पनि हुन्छ।
हजुर,
तर त्यो टेलिकम चाहिँ कहिलेकाहीँ चाहिँ इन्टरनेट चाहियो नि, इन्टरनेट त अन the day आउँदैन नि त।
टाइममा आउँदैन।
इन्टरनेटको लागि चाहिँ 2 हप्ता अगाडि नै चाहिँ भन्नुहोस् भन्छु है। सेटलमेन्ट डेट त थाहा हुन्छ पहिले एज पर the contract होइन, त्यो सेटलमेन्ट डेट थाहा भइसकेपछि त्यो अनुसारले चाहिँ पहिल्यै चाहिँ गर्नुहोस् भन्छु।
हजुर,
एउटा रिक्वेस्ट चाहिँ म त्यो गर्छु बाहिर इन्टरनेट प्रोभाइडरलाई।
इन्टरनेट प्रोभाइडरसँग चाहिँ कम्युनिकेट गर्नु। तर मैले इलेक्ट्रिसिटीमा चाहिँ मैले के पाएँ भने I think maybe different in भिक्टोरियामा चाहिँ recently, I mean, could be not in New South, त्यहाँ चाहिँ टेनेन्टले चाहिँ त्यही बेला त्यो इलेक्ट्रिसिटी कट अफ गराएको थियो क्या, मतलब त्यो सेटलमेन्ट डेटमा।
अनि त्यो त जो नेक्स्ट डे आएर जोडिदिन्छ भन्यो भने इनर्जी कुनै पनि इनर्जी प्रोभाइडरलाई भन्यो भने नेक्स्ट डे आएर जोडिदिन्छ, त्यो प्रब्लम छैन।
ओके, एकदम
त्यो यो चाहिँ इन्टरनेटको प्रब्लम हो।
खालि इन्टरनेटको चाहिँ टाइम कन्ज्युमिङ कुरा भयो अरे।
अनि अर्को चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा अब हामी चाहिँ जेनरली अब मेरो अफिसले त सधैँ एडभाइस गर्छ, मेरो अफिसले एक हप्ता अगाडि नै सेटलमेन्ट एडजस्टमेन्ट सिट दिन्छौँ, कुन खातामा कति पैसा चाहिन्छ भन्ने इन्फर्मेसन हामी दिन्छौँ र फाइनल इन्सपेक्सन गर्नुपर्छ भने पनि हामी इन्फर्मेसन दिन्छौँ।
हजुर,
तर एउटा रिक्वेस्ट सबैजना पर्चेसरहरूलाई, प्लिज रिड the emails. धेरैजनाले चाहिँ इमेल नपढेर पनि प्रब्लम पाएको, किनभने हामीले चाहिँ इमेल पठाइसकेपछि हामीले चाहिँ you have understood, you have read the email भन्ने एजम्सन हुन्छ हाम्रो।
एजम्सन हुन्छ। कति कस्तो हुन्छ भन्दाखेरि पर्सनल इमेल वर्क हुन्छ, अनि पर्सनल इमेल युज गरे हुन्छ प्रपर्टी पर्चेजमा, अनि पर्सनल इमेलमै अनि त्यति हेरेको हुँदैन, अनि मिस भएको हुन्छ कि इन्फर्मेसन।
इमेल नहेरेपछि कसैलाई दोष दिन पाइएन क्या। अनि फेरि हामीले फेरि हरेक क्लाइन्टलाई हरेकचोटि इमेल गरेर फेरि फोन गर्न पनि साध्य लाग्दैन
तपाईँले डेटहरू सबै पठाउनुहुन्छ?
हो,
क्या, टु बी अनेस्ट।
सही हो।
अब यस्तो पनि त्यही भएर हामीले चाहिँ
यो सबैलाई चाहिँ रिक्वेस्ट गर्छु, प्लिज रिड the emails.
त्यो हो।
अर्को कुरा
अब हामीले चाहिँ के गर्ने गरिन्छ भन्दाखेरि अब तपाईँको फर्स्ट कम्युनिकेसन हुन्छ नि जब, त्यो बेलामा चाहिँ हामीले अब धेरै कुरा इमेलबाट गरिन्छ, इमेल चाहिँ मोनिटर गर्नुहोस् है भनेर सुरुवात गरिन्छ, त्यो भयो भने सहज होला।
हजुर हजुर,
अनि
हो हो, त्यो इमेल चाहिँ जहिले पनि हेर्नु पर्यो र गराएको काम टाइममा गर्नु पर्यो।
अब चाहिँ क्लाइन्ट रेडी छ सेटलमेन्टको लागि, हामीसँग धेरै क्लाइन्टहरू चाहिँ कन्फ्युजन हुने टाइम आउँछ कि मोर्गेज ब्रोकिङ गर्दै गर्दा।
हजुर,
यो हामीले चाहिँ क्लाइन्टहरूलाई इमेल त पठाइन्छ इन रेगुलर बेसिस, कति टाइममा हामीले दिएको ब्यालेन्स चाहिँ एक्ज्याक्टली एकुरेट नहुन सक्छ कि हो।
नहुन सक्छ, हो, एक्ज्याक्टली।
यो सर्टफल अनि सरप्लस एमाउन्ट भन्नेमा चाहिँ अलिकति कन्फ्युज हुनुहुन्छ क्लाइन्टहरू। यसमा चाहिँ अब सोलिसिटरको रोल, एज अ कन्भेन्सरको रोल चाहिँ के हुन्छ एक्चुली?
ओके, यो हामी सेटलमेन्ट एडजस्टमेन्ट सिट बनाउँछौँ होइन। सेटलमेन्ट एडजस्टमेन्ट सिट अब मेरो अफिसले चाहिँ a week prior to settlement हामी तयार गरेर चाहिँ क्लाइन्टलाई पनि पठाउँछौँ अनि अर्को साइडको सोलिसिटरलाई चाहिँ अप्रुभलको लागि पनि पठाउँछौँ। अब यसमा हामीले के क्यालकुलेट गर्छौँ त भन्दा अब कतिमा किनेको, कति डिपोजिट हालेको, काउन्सिलको एडजस्टमेन्ट गर्छौँ। काउन्सिलको नर्मली चाहिँ हामी एक वर्षको एडजस्टमेन्ट गर्छौँ। त्यो मध्येमा चाहिँ पर्चेसरले कति दिनुपर्ने हो र बिल चाहिँ भेन्डरले तिर्नुपर्ने हुन्छ होइन। त्यसै गरी अब वाटरको रेट्स हुन्छ, त्यो चाहिँ अब जेनरली हामी एक के अरे एउटा क्वार्टर भनेको 3 महिनाको, नर्मली 3 महिनाको समय, अब कतै कतै 4 महिना पनि छ I think central कोस्टतिर। त्यो एक क्वार्टरको चाहिँ हिसाब गरिन्छ। त्यसै गरी अब वाटर युजेस बापत भेन्डरले चाहिँ एलाउ गरेको हुन्छ होइन। यस्तै गरी एडजस्टमेन्ट सिट बनाएको हुन्छ हामीले। त्यो कसले गर्छ त भन्दा पर्चेसरको सोलिसिटरले गर्छ हो। र त्यसपछि त्यो रिभ्यूको लागि चाहिँ भेन्डरको सोलिसिटरलाई पठाउने चलन हुन्छ र इन the mean time हामीले क्लाइन्टलाई पनि पठाइदिन्छौँ। त्यो अप्रुभल भयो भने त्यही भइहाल्यो, अप्रुभल भएन भने हामी एमेन्डेड पठाइदिन्छौँ। र हामी के इन्फर्म गरिदिन्छौँ भन्दाखेरि चाहिँ कति पैसा चाहिँ सर्टफल भन्नाको मतलब लोनले नपुगेको पैसालाई सर्टफल भनिन्छ हो। फर इक्जाम्पल कहिलेकाहीँ क्लाइन्टहरू चाहिँ कन्फ्युज भएको चाहिँ मैले कसरी सुन्छु भन्दा 12% डिपोजिट गरेँ भन्नुहुन्छ। डिपोजिट भन्ने भाषा चाहिँ वास्तवमा 10% मात्रै हो अथवा 5% मात्रै हो। त्यो बाँकी 2% ब्याङ्कको टर्मबाट चाहिँ त्यो डिपोजिट मानियो, तर एक्स्ट्रा कन्ट्रिब्युसन हो।
एक्स्ट्रा कन्ट्रिब्युसन भयो कि
त्यो भनेको चाहिँ त्यो सर्टफल हो क्या, त्यो 2%।
हजुर
10% चाहिँ एज अ डिपोजिट तिर्नुहुन्छ, किनभने कन्ट्र्याक्टमा डिपोजिट 10% लेखा हुन्छ होइन। तर सेटलमेन्ट गर्ने बेलामा त उसलाई त 90% दिनु पऱ्यो भेन्डरलाई।
हजुर
त्यो 90% मध्येको 88 त ब्याङ्कले दिने भयो, त्यो 2% त पकेटबाट जाने भयो नि त। त्यो 2% सर्टफल भयो। प्लस अब हामी त्यसमा के एड गर्छौँ भन्दा काउन्सिलको, वाटरको यताउताको एडजस्टमेन्टहरू गर्छौँ। अनि त्यसमा पेक्सा फिज हुन्छ, स्ट्याम्प ड्युटी भयो, हाम्रो फी भयो, यो सबै जोडेर ल तपाईँको टोटल सर्टफल चाहिँ यति हो र तपाईँको यो खातामा राख्नु होला भनेर चाहिँ हामी इन्फर्म गर्छौँ।
स्ट्याम्प ड्युटी भयो।
तर यस
त्यो चाहिँ अब तपाईँको सर्टफल एकाउन्ट चाहिँ हामीले ब्रोकरलाई
सर्टफल एकाउन्ट एक्ज्याक्टली हो, सर्टफल एकाउन्ट कहिलेकाहीँ प्रब्लम भइदिन्छ हो। अब ब्रोकर अलिकति केयरफुल यहाँनिर के हुनुपर्छ त भन्दा सर्टफल एकाउन्ट खोलिदिने कसले त भन्दा ब्रोकरले हो। अब ठुलो ब्याङ्कमा जानुभयो भने त नर्मली सबै ब्याङ्कले गर्ने चिज हो, तर कहिलेकाहीँ अब सेकेन्ड टियर ब्याङ्कहरू होला, थर्ड टियर ब्याङ्क होला, उनीहरूको सर्ट त्यो चाहिँ अब अफसेट एकाउन्ट नहोला। त्यो केसमा चाहिँ हामीलाई भनिदिनु पर्यो, हामी चाहिँ एउटा पेक्साको सोर्स एकाउन्ट क्रिएट गरिदिन्छौँ र त्यो पनि सर्ट आउट हामी नै गरिदिन्छौँ हो।
मोस्ट अफ the time चाहिँ ब्रोकरले नै अर्गनाइज गरिदिन्छ।
ब्रोकरले कहिलेकाहीँ चाहिँ भुल्न सक्ने सम्भावना भएको ठाउँ चाहिँ हो।
कहिलेकाहीँ भुल्यो अथवा चाहिँ त्यहाँ त्यो ब्याङ्कमा चाहिँ अर्को एकाउन्ट खोल्न नमिल्ने पनि हुनसक्छ कि, जस्ट लोन एकाउन्ट पनि हुनसक्छ, सेकेन्ड थर्ड टियर लेन्डरहरूसँग गएर डिल गर्दा त्यो बेलामा चाहिँ ट्रस्ट एकाउन्ट एक्ज्याक्टली त्यो बेलामा उहाँहरूको ट्रस्ट एकाउन्ट हुन्छ, उहाँ यो ट्रस्ट एकाउन्टमा एक हप्ता अगाडि नै हाल्नुहोस् भनिसकेपछि त्यो टाइमसम्म आइसकेको हुन्छ।
हो, त्यही भएर म कहाँ आउनुभयो भने चाहिँ म एक हप्ता अगाडि नै त्यो नोटिफाई गरिदिन्छु क्या।
ठुलो एमाउन्ट हुनसक्छ, ठुलो एमाउन्ट भयो ल म भोलि ट्रान्सफर गर्छु, सेटलमेन्ट अघिल्लो दिन छ भनेर बस्ने क्लाइन्टहरू पनि हुनुहुन्छ कि।
हो,
हजुर
त्यो भयो भने सेटलमेन्ट डिले हुन्छ। फेरि सेटलमेन्ट डिले भयो भने तपाईँको भोलि त्यो दिनको इन्ट्रेस्ट सहित जोडेर नेक्स्ट डे गर्नु पऱ्यो,
सबै धेरै धेरै
तिर्नु पऱ्यो।
त्यो ट्रान्सफर गरेको पैसाले फेरि पुग्दैन क्या।
खर्च लाग्यो। एक दिन डिले हुने बित्तिकै अर्को 500-700 खर्च हुन सक्छ।
ठिक छ, हामी त्यो विषयमा कुरा गर्छौँ। तर अब मानौँ अनएक्सपेक्टेड कुनै म्याटर्स भयो तपाईँको सेटलमेन्ट हुनुभन्दा अगाडि, मानौँ फ्यामिली सिचुएसन भयो, अनएक्सपेक्टेड तपाईँको सिचुएसन अराइजेस भयो, due to the unforeseen situation त्यसलाई सेटल गर्नको लागि चाहिँ सकिएन होइन, could be because of ब्याङ्कले कि सरी could be ब्याङ्कले तपाईँलाई इदर तपाईँलाई जुन भनेको थियो त्यो अग्रिएबल तपाईँको लोन दिएन, या चाहिँ could be unforeseen situation आयो फ्यामिलीमा, या could be भनौँ न या चाहिँ तपाईँको टेनेन्सीहरूको इस्युजहरू आयो होइन, tenants is not happy to move होइन, तपाईँको अघि भने जस्तै रेसिडेन्सियल प्रपर्टीमा होइन, त्यस्तो केसमा चाहिँ के हुन्छ?
अब unforeseen सिचुएसनलाई ब्रेकडाउन गर्नुपर्ने हुन्छ। हजुर, हजुर। ओके, अब यो केस बाई केस हुन्छ। हेर्नुहोस्, अब टेनेन्सीको कुरा गर्नुहुन्छ भने अब म पर्चेसरको लागि काम गर्दा अब म यो रियल इक्जाम्पल भनिदिउँ होला।
केसमा के
सब्जेक्ट टु एक्जिस्टिङ टेनेन्सी बेचेको, sorry, subject to vacant possession बेचेको, Subject to vacant possession बेचेको, मेरो क्लाइन्टले पर्चेस गर्दै हुनुहुन्थ्यो हो।
हजुर, subject to vacant. हजुर,
उहाँले सेटलमेन्ट फाइनल इन्सपेक्सन गर्न जाँदाखेरि टेनेन्ट मुभ आउट गरेको छैन हो।
छैन।
तर उहाँको सिचुएसन यस्तो छ कि उहाँ आफै चाहिँ घर बाहिर भइसक्नुभयो कि उहाँ आफै बाहिर होटलमा बसिराख्नु भएको छ।
हो हो
त्यो टेनेन्टले पनि मुभ आउट गरेको छैन, उहाँ चाहिँ अब होटलमा बसिराख्नु भएको छ। अब सेटलमेन्ट गर्ने कि नगर्ने उहाँको अब क्लाइन्टलाई सोध्नु पऱ्यो मैले।
हो,
उहाँले चाहिँ ल ठिक छ, अब हामीले हाम्रो राइट के थियो त त्यति बेला भन्दाखेरि चाहिँ नोटिस टु कम्प्लिट भनेर चाहिँ एउटा चाहिँ चिठी सर्भ गरिदिने भेन्डरलाई,
तपाईँले टेनेन्टलाई नोटिस दिइसक्नुभएको थियो?
टेनेन्टलाई चाहिँ उसले दिने भयो नि त, त्यो म्यानेजिङ एजेन्टले दिने भयो नि त।
हजुर, दिइसकेको थियो।
टेनेन्ट म्यानेजिङ एजेन्टले टेनेन्टलाई नोटिस दिइसकेको थियो, तर टेनेन्ट मुभ आउट गरेन, हाम्रो क्लाइन्टले सर्न पाउनु भएन, त्यो भएर सेटलमेन्ट गरिएन। अब हामीसँग के अप्सन थियो त भन्दाखेरि चाहिँ नोटिस टु कम्प्लिट दिने र कन्ट्र्याक्टबाट एक्जिट हुने, हामीसँग त्यो अप्सन चाहिँ थियो, अथवा सेटल गर्ने, त्यही टेनेन्टसहित सेटल गर्ने, दुईटामा एउटा गर्नु पर्थ्यो। उहाँले चाहिँ के गर्नुभयो, अब नोटिस टु कम्प्लिट दिएर कन्ट्र्याक्टबाट एक्जिट हुन चाहिँ उहाँले चाहनु भएन, किनभने उहाँको सर्कमस्टान्सले उहाँले चाहिँ अर्को घर किन्न चाहिँ मेबी अलिकति गाह्रो पनि थियो हो। फेरि अर्को घर किन्ने हैसियत पनि त हुनु पऱ्यो नि त, त्यसलाई चाहिँ होइन,
हो, it's hard.
बरोइङका कुराहरू हुन्छन्, डिपोजिटका कुराहरू हुन्छन्।
धेरै कुराहरू हुन्छ। अब उहाँले अब सब्जेक्ट टु, उहाँले के एग्री गर्नुभयो त भन्दा सब्जेक्ट टु एक्जिस्टिङ टेनेन्सी नै ल ठिकै छ म। अनि मैले चाहिँ के गरेँ, मैले आफ्नो रोल प्ले के गरेँ त भन्दा मैले त्यो सेलिङ एजेन्टलाई चाहिँ मैले के कन्फर्म गराउन लगाएँ भन्दाखेरि त्यो चार पाँचवटा कुराहरू गर्न लगाएँ। तिमीहरूले नै सबै टेक केयर गर्छ, अब यो टेनेन्टको पैसा डिस्बर्स गर्ने, उता ट्राइब्युनलमा लानु परेको खण्डमा लाने, सबै कुरा चाहिँ तिमीहरूले गर्छौ भने चाहिँ मैले चाहिँ त्यो एजेन्ट, सेलिङ एजेन्टलाई चाहिँ म्यानेजिङ एजेन्ट बन्न चाहिँ मैले रिक्वेस्ट गरेँ। उनीहरूले एग्री गर्यो, ल मलाई 28 दिनको समय देऊ, 28 दिनभित्र म सबै काम गर्छु भने।
म यसमा चाहिँ हजुरलाई रोकेँ। अब यस्तो केस भयो, अब तपाईँले चाहिँ धेरै एक्स्ट्रा काम गर्नु पऱ्यो नि त। अब यस्तो केसमा तपाईँहरूले एक्स्ट्रा चार्ज गर्ने हुन्छ कि हुँदैन क्लाइन्टलाई?
लुक, अब डिपेन्ड्स, अब मसँग कस्तो रिलेसन छ है। अब यो त मेरो लागि त एक्स्ट्रा काम हो। अब क्लाइन्टले मसँग एकदम राम्रो अब एउटा राम्रो रिलेसन बनाएर चाहिँ एउटा रेस्पेक्टफुली मलाई चाहिँ काम दिनुभयो भने म आफ्नो एउटा एथिक्स अनुसार पनि मैले चार्ज गर्दिनँ। तर मलाई नै चाहिँ अब भनौँ न दुःख दिने काम गर्नुभयो भने त मैले पनि त फ्री गर्नु मन लाग्दैन नि त फेरि। त्यो त that is why you have to build up your relationship
Case by case, case by case भयो होइन?
consulting
case by case. अब यो मैले अहिले भन्न सक्ने कुरा भएन, तर त्यो डेफिनेटली मेरो लागि एक्स्ट्रा काम चाहिँ हो।
हो हो, र त्यो केसमा चाहिँ नि अब उहाँको सोल्युसन चाहिँ नि टेनेन्ट सहित एक्जिस्टिङ टेनेन्ट।
उहाँहरूले के गर्नुभयो त भन्दाखेरि त्यो टेनेन्ट सहित किन्नुभयो, तर त्यो म्यानेजिङ एजेन्टलाई चाहिँ, त्यो सेलिङ एजेन्टलाई चाहिँ हामीले म्यानेजिङ एजेन्ट बनायौँ कि 28 दिनभित्र चाहिँ तिमीहरूले त्यो उसलाई निकाल होइन, अब सकेनौ भने ट्राइब्युनलमा तिमीहरूले लिएर जाऊ, हामीले के गर्नेवाला छैन भनेर चाहिँ उहाँले चाहिँ त्यो कन्डिसनमा चाहिँ मान्नुभयो र सेटल गरियो।
हो हो, ओके।
यो त हाम्रो म्युचुअल क्लाइन्ट हो कि जस्तो लागेको हो।
होइन होइन होइन, तपाईँको
त्यस्तै त्यस्तै
सो now हामीले मानौँ अब त्यो what happens if you can not settle, अब त्यो त्यस्तो सिचुएसन सर्कमस्टेन्समा चाहिँ as a seller as a बायरको पर्सपेक्टिभमा के हुन्छ?
अब if you cannot settle, अब डेथ ब्याङ्क्रप्सी भनेको that's a different thing, हरेक कन्ट्र्याक्टमा हुन्छ होइन।
हजुर,
डेथ भयो कुनै पार्टीको अथवा ब्याङ्क्रप्सी भयो भने चाहिँ then you can pull out है।
भयो। हजुर, त्यसलाई त त्यो त ऊ त मानिन्छ होला नि
मेजर मेजर इस्यु हुनु पऱ्यो,
मेन्टल इन्क्यापेसिटी पनि जोडिन्छ त्यसमा।
त। त्यसलाई तपाईँको जुन के भन्छ त्यो ग्राभिटी, के अरे यो कम्प्यासनको ग्राभिटी हुन्छ, त्यस्तो कम्प्यासन दिन्छ।
तपाईँको तिनवटा कुरा छ, मेन्टल इन्क्यापेसिटी, डेथ र ब्याङ्क्रप्सी।
हजुर, ओके
यो तिनवटा कुरा बाहेक अरू कुनै ग्राउन्ड लिएर आउनुहोस्, अर्को पार्टीले चाहिँ नमान्न सक्छ।
okay, then you will be losing your money होइन?
अफकोर्स तपाईँले पर्चेसरलाई कुरा गर्नुभएको छ भने भेन्डरले चाहिँ म होइन तिमीले सेटल गर्ने भए गर, अदरवाइज म चाहिँ कन्ट्र्याक्ट टर्मिनेट गरिदिन्छु, 10% खाइदिन्छु, and then I have my right to sue you for the damages.
Legally
किनकि अब फेरि यस्तो पनि हुन्छ नि त, तपाईँले चाहिँ एक ठाउँमा अलरेडी चाहिँ कमिटमेन्ट गरिसकेको हुन सक्नुहुन्छ। अब तपाईँ सेलर हुनुहुन्छ, हजुरले उहाँलाई सेल गरिसक्नुभयो, प्रपर्टी
हो नि,
सही हो।
अनकन्डिसनल गइसक्यो, अब अर्को डिसिजन त बनाउनु पऱ्यो नि त तपाईँले।
भने अर्को प्रपर्टी पर्चेस गरेको हुनसक्छ नि त।
अर्को प्रपर्टीमा हजुरले पैसा हालेको हुन सक्नुहुन्छ, 10% त हजुरले यहीबाट आएर हाल्ने भरमा बस्नु भएको छ, भोलि बिहान यहाँ गरिएन भने उता जाने भयो, फेरि
हो हो, एक्ज्याक्टली, अदरवाइज आफ्नो जान्छ नि फेरि।
हजुर, ओके।
त्यस्तो कन्डिसन हुनसक्छ।
ल मानौँ तपाईँको अब सिचुएसन कुरा गरौँ, हाम्रो चाहिँ यसलाई कुनै डिस्प्युट अराइज भयो होइन, सिचुएसनमा चाहिँ तपाईँको बाइङ सेलिङ प्रोसेसमा चाहिँ कुनै डिस्प्युट, तपाईँले चाहिँ कसरी हेल्प गर्नुहुन्छ एज अ कन्भेन्सर?
हजुर, डिस्प्युट अघि भने जस्तै अब सकेसम्म त हामी आफै गरिन्छ, तर कहिलेकाहीँ केसेस यस्तो हुनसक्छ कि you have to go to the court.
अघि भने जस्तै हजुर,
त्यति बेला चाहिँ हामी चाहिँ अब प्रपर्टी लयर ब्यारिस्टरहरू चाहिँ अब फाइन्ड गर्ने हेल्प गर्छौँ।
okay.
त्यो
Now let's talk about the property title and ownership होइन।
हजुर,
प्रपर्टीमा चाहिँ डिफ्रेन्ट टाइटल्सहरू छ होइन, डिफ्रेन्ट ओनरसिप। मानौँ तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ यो जुन टरेन्स टाइटल भनेको छ, टरेन्स र strata, what's the difference between Torrens title and strata title?
टरेन्स टाइप टोरेन्स र स्ट्राटा वास्तवमा यो स्ट्राटाहरू पनि टोरेन्स अन्तर्गतै हुनलाई होइन, तर त्यो अब हामी इन कमन भाषामा चाहिँ टोरेन्स भन्नाको मतलब डिपोजिटेड प्लानमा भएको घरहरूलाई भनिन्छ है। यो इन्डिपेन्डेन्ट त्यो भनेको यो हाम्रो यो मार्केटमा पछि आएको शब्दहरू हो।
इन्डिपेन्डेन्ट घरहरू
डिपिएसपी लेखेको हुन्छ नि कम्पनीमा।
यो टोरेन्स टाइटल भनेको यो that's a different thing. Torrens भन्ने चाहिँ एउटै सर्टिफिकेटमा सबै डिटेल्स हुनेलाई टोरेन्स भन्छ कि खास होइन।
हो,
त्यो बाहेक अरू के छ त भन्दा ओल्ड सिस्टम टाइटल छ, कम्पनी टाइटल छ, अरू फरक चिजहरू छ।
कम्युनिटी टाइटल होइन।
तर यो सबै कम्युनिटी स्ट्राटा यो डिपोजिटेड प्लानहरू सबै त्यो एउटै भित्र पर्छ कि वास्तवमा होइन।
हजुर,
तर हाम्रो इन कमन ल्याङ्ग्वेजमा भन्दा टोरेन्स भनेको चाहिँ के हो? डिपोजिटेड प्लान हो होइन। स्ट्राटा प्लान, डिपोजिटेड प्लान र अर्को चाहिँ कम्युनिटी, यो तिनवटा, अनि नेबरहुड कहिलेकाहीँ खासै गरेको चाहिँ यो चारवटा चाहिँ। तर इन जेनरल तपाईँको अब छुट्टै घरहरू जेनरली है, मैले चाहिँ जेनरली भन्ने शब्द किन युज गर्छु भने कहिलेकाहीँ त त्यो छुट्टै घर भए पनि स्ट्राटामा हुनसक्छ होइन।
एक्सेप्सन हुन्छ, एक्सेप्सन हुन्छ।
जेनरली त्यो फ्री स्ट्यान्डिङ हाउसहरू चाहिँ डिपोजिटेड प्लानमा हुन्छ, त्यसलाई चाहिँ इन जेनरल टोरेन्स टाइटल भनेर चाहिँ सबैले चाहिँ बुझिआएको शब्द त्यो चाहिँ हो होइन।
हजुर
अर्को स्ट्राटा टाइटल भयो।
हजुर,
स्ट्राटा जेनरली स्ट्राटा म्यानेजर हुन्छ र नेसेसरीली स्ट्राटा म्यानेजर हुन्छ पर्छ भन्ने पनि छैन। त्यो तिन चारवटा मात्रै युनिट भएको छ त्यस्तो छ भने स्ट्राटा म्यानेजर
भिल्लाहरू हुन्छ जस्तै दुईवटा घरमा त्यही पनि स्ट्राटा थियो त्यो कहिलेकाहीँ थियो, जस्तै मैले दुईवटा घरमा they were strata.
स्ट्राटा नहुन पनि सक्छ कहिलेकाहीँ। सेल्फ म्यानेज भन्छ त्यसलाई, Self manage. अब सेल्फ म्यानेजको चाहिँ रिस्कमा म एकछिनमा आउँला है त। एउटा चाहिँ अब त्यो तपाईँले भनेपछि टोरेन्स टाइटल फ्री स्ट्यान्डिङ हाउसहरू भयो, अर्को चाहिँ स्ट्राटा प्लानको घरहरू भयो, जेनरल युनिट भिल्ला टाउन हाउसहरू हुन्छ, र अर्को चाहिँ कम्युनिटी हुन्छ, कम्युनिटी टाइटल भन्छ।
हजुर,
बाडियाको डुप्लेक्सहरू देख्नु भएको छ नि, तिनीहरू चाहिँ कम्युनिटीमा छ।
त्यो कम्युनिटी
र what is the difference between community and strata भन्ने क्वेसन आउन सक्ला। It is quite similar, तर स्ट्राटामा चाहिँ सबै तपाईँको इन्सुरेन्स स्ट्राटा म्यानेजरले गरेको हुन्छ, इन्क्लुडिङ the common property स्ट्राटामा चाहिँ।
स्ट्राटा म्यानेजरले गरेको हो,
ओके,
तर कम्युनिटीमा चाहिँ घरको इन्सुरेन्स ओनरले गरेको हुन्छ, त बाहिरको कमन प्रपर्टी हुन्छ नि, जस्तै स्विमिङ पुल भयो अथवा अरू चिजहरू, टेनिस कोर्टहरू भयो, त्यसको इन्सुरेन्स र त्यसको चाहिँ त्यो अन्य चाहिँ त्यो एडमिन जबहरू त्यो चाहिँ त्यो कम्युनिटीले गरेको हुन्छ कि।
कम्युनिटीले गरेको हो। ग्ल्याडस्टोन, त्यही त, त्यो ग्ल्याडस्टोन हिलमा अस्ति मैले प्रपर्टी लास्ट
त्यो कम्युनिटी हुन्छ
त्यो पनि
त्यही भर्खरै मसँग एउटा क्लाइन्ट हामीले लास्ट विक सेटल गऱ्यौँ।
कहिलेकाहीँ होइन, कम्युनिटी लेभिज हुन्छ त्यसको लागि।
उसको चाहिँ उसले किनेको चाहिँ टाउन हाउस हो, तर टाउन हाउस एउटा ओनरले चाहिँ टाउन हाउस बनाएर बेचेको रहेछ कि, त्यो भएर उसको चाहिँ स्टार्टा रहेनछ कि, सेल्फ म्यानेज भयो।
हजुर, सेल्फ म्यानेज हो। सेल्फ म्यानेज रिस्की कहाँनिर हुन्छ त भन्दा
अब यसमा चाहिँ इन्सुरेन्सको कुरो आयो कि, मैले चाहिँ तपाईँको अब स्टार्टअप भइसकेपछि इन्सुरेन्सको चिन्ता लिनु पर्दैन भने, अनि पछि आएर सेटलमेन्टको दिन चाहिँ अनि मैले उसँग कुरा गर्दा चाहिँ स्टार्टअप त रहेनछ, उनीहरूले आफैले म्यानेज गरेको रहेछ, के गर्ने भन्ने कुरा भयो। त्यो भइसकेपछि मैले
त्यो सोलिसिटरले पहिले फाइन्ड आउट गर्ने कुरा हो त्यो।
इन्सुरेन्स गर्न लगाएँ मैले उसलाई पछि, किनकि अब रिस्क लिएर बस्ने कुरा त भएन।
ओके, त्यो खास जेनरली के हुनु पर्थ्यो भन्दा यदि त्यो तपाईँको केसमा चाहिँ सेल्फ म्यानेज, अब म चाहिँ काम गर्दाखेरि चाहिँ त्यो तपाईँले लास्टमा थाहा पाउनुभयो भन्नुभयो नि, मैले कन्ट्र्याक्ट एक्सचेन्ज हुने बित्तिकै कुलिङ अफमा थाहा पाउनुपर्ने कुरा हो मेरो लागि चाहिँ, that is important.
हजुर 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 हजुर।
किन भन्दा कसैले चाहिँ अब दुईवटा अथवा तिनवटा अथवा चारवटा मात्रै घर छ, मैले त हरेक मेरो क्लाइन्टलाई चाहिँ स्ट्राटा इन्सपेक्सन गर्नुपर्छ भन्छु।
तपाईँले स्ट्राटा रिपोर्ट पनि हेर्नुहुन्छ या कसले हेर्छ त्यो?
लुक, अब स्ट्राटा इन्सपेक्सन गर्ने मान्छेले जेनरली हेरिदिनुहुन्छ।
त्यो स्पेसली
अब कहिलेकाहीँ चाहिँ अब एडिसनल अब त्यसलाई एक्सप्लेनेसन चाहियो भने अब रिपोर्टलाई इन्टरप्रेट गर्ने नै मात्रै हो, इन्टरप्रेट गर्ने हो, त्यो आफूभन्दा एक्स्ट्रा रेस्पोन्सिबिलिटी लिने कुरो भएन।
रिपोर्टमा रिपोर्ट आउँछ हो हो हो, एक्ज्याक्टली।
हामीले के लेखेको छ त्यो इन्टरप्रेट गरिदिने हो।
हो हो।
तर जेनरली स्ट्राटा इन्सपेक्सन गर्ने उहाँहरूले नै गरिदिनुहुन्छ है।
हामीलाई पनि अब क्लाइन्टहरूले चाहिँ अब त्यो स्टार्टर रिपोर्ट अथवा तपाईँको बिल्डिङ टेस्ट होइन,
त्यो खास हजुरको रोल होइन, त्यो आफ्नो रोलभन्दा बाहिर जानु पनि हुँदैन होइन।
हो
स्ट्राटा इन्सपेक्सन जसले गर्नुहुन्छ उहाँको रोल हो क्या त्यो, वास्तवमा उहाँले त्यही पैसै त्यही भएर
गर्ने, त्यही भएर त पे गरे हो नि त उसलाई
हजुर।
दिएको हो।
ल, अर्को कुरा चाहिँ तपाईँको जुन यो हामीले टाइटलको कुरा गरौँ, जस्तै मानौँ अघि हामीले तपाईँले भन्नुभएको थियो नि केभिएटहरूको कुरा हो होइन, इजमेन्ट भयो, कभनेन्ट भयो होइन, त्यो रेस्ट्रिक्सन्सहरू छ होइन, त्यस्तो केसहरूमा चाहिँ नि how can they affect the property क्या, त्यो प्रपर्टीको पर्चेसलाई चाहिँ कसरी एफेक्ट गर्न सक्छ?
अफकोर्स तपाईँले एउटा भेकेन्ट ल्यान्ड किन्नु भएको छ, भेकेन्ट ल्यान्ड किन्दाखेरि चाहिँ त्यहाँभित्र के लेखेको छ र सिङ्गल स्टोरी मात्रै पाउँछ भनेर लेखेको छ, that is a covenant हो।
हजुर,
भनेपछि त तपाईँलाई त्यो काम भयो त, त्यो जग्गा काम भएन नि त,
भएन।
डबल स्टोरी बनाउनु किन्नु।
डबल स्टोरी बनाउनै दिँदैन त्यो त्यहाँ एउटा
हो, त्यहाँ चाहिँ नि मानौँ डेभलपमेन्टको लागि लिएको छ, 5वटा टाउन हाउस बनाउने भनेर, तर त्यो डेभलपमेन्ट गर्न पाएन,
छैन। त्यसलाई चाहिँ अब सिङ्गल डोइलिङ मात्रै छ त्यहाँ
सिङ्गल ड्वेलिङ मात्रै गर्यो।
त्यहाँ अब यसरी घर पनि
होइन, 1000 मिटर स्क्वायर ल्यान्ड छ होइन, तपाईँको इन्टेन्सन डुप्लेक्स बनाउने छ, तर भित्र कम्पोनेन्ट के छ भन्दा के अरे सिङ्गल डोइलिङ
Only single dwelling for that locality होइन,
घर पनि यसरी बना भनेर पनि लेखेको हुँदो रहेछ कुनै कुनैमा है।
त्यो लोकालिटीसँग हो,
कुनै कुनैमा त्यो 88Bमा चाहिँ कहिलेकाहीँ हुन्छ त्यो, किन डिजाइन गाइडलाइन्स भन्छ त्यसलाई,
हो, हजुर हजुर।
त्यो कम्युनिटीसँग चाहिँ नि होइन,
डिजाइन गाइडलाइन्स। जस्तै तपाईँको अब स्टकल्यान्डबाट किन्नुभयो अथवा कुनै कुनै बिग बिगबाट चाहिँ त्यो प्रोजेक्टहरूमा किन्नुभयो भने गाइडलाइन्स चाहिँ दिएको छ, यो गाइडलाइन्सभित्र बसेर ह्यारिङटन
हो हो, पाइँदैन पाइँदैन।
पार्कमा जे पाए त्यही गर्नु पाइँदैन।
त्यहाँ चाहिँ 1000 2000 स्क्वायरको ल्यान्ड हुने रहेछ, अनि त्यहाँ ठ्याक्क तिनीहरूले जे भन्छ त्यो तरिकाले बनाउनु।
त्यसलाई चाहिँ हामीले भनौँ न त्यो भने चाहिँ नि के भन्छ त्यसलाई, अब कभनेन्टमै भनौँ न त्यसलाई चाहिँ कभनेन्ट चाहिँ
रेस्ट्रिक्सन्स भनेको चाहिँ अब यो गर्न पाइँदैन भन्ने कुरा हुन्छ, अब कभनेन्ट्स भनेको यो चाहिँ गर्नुपर्छ
हजुर
अब कोभनेन्ट
भन्ने कुराहरू।
त्यो गाइडलाइनमा चाहिँ नगर्नु।
भयो त्यो चाहिँ, केभिएट भनेको चाहिँ तपाईँ रोका गरे हुन्छ,
केभिट भनेको रोका, रोका केभिट चाहिँ किन हुन्छ त भन्दाखेरि, केभिट भनेको किन हुन्छ त भन्दा कसले हाल्न पाउँछ? ऱ्यान्डम मैले तपाईँको घरमा गएर केभिट हाल्न त पाउँदिनँ, त्यो चाहिँ इक्विटेबल इन्ट्रेस्ट हुनु पऱ्यो क्या त्यो
पाउँदैन। अब डेट कलेक्ट तपाईँले अब फर इक्जाम्पल कसैको डेट तिर्नु भएको छैन भने त्यो डेट होल्डरले गएर
हो। इक्विटेबल इन्ट्रेस्टमा के के पर्छ त भन्दाखेरि चाहिँ अब तपाईँले घर किन्ने बेलामा मसँग चाहिँ फाइनेन्स बरो गर्नुभएको थियो हो, हामीसँग सेपरेट एग्रिमेन्ट चाहिँ छ तर टाइटलमा रेकर्डेड छैन, Still I am entitled, मलाई पैसा नतिरिकन you can't sell it.
हो, छैन छैन। okay,
तपाईँले सेल गर्नुभयो, मैले थाहा पाएँ भने मसँग त्यो राइट छ कि मैले चाहिँ केभिट लन्च गरिदिन्छु,
ओके। त्यसलाई कहाँ हाल्छन् केभिएट चाहिँ? टाइटल अफिसमा हो?
यो टाइटलमै जान्छ। यो चाहिँ कसरी यो पेक्साबाटै गर्ने हो होइन, यो लजमेन्ट भइहाल्छ, त्यो एक दुई दिनमा भइहाल्छ।
ओके,
केभिट रजिस्टर्ड भइसकेपछि you can't sell the property unless I withdraw.
Withdraw गर्नु पऱ्यो
Okay
तर इक्विटेबल इन्ट्रेस्ट हुनु पऱ्यो। अर्को इक्जाम्पल, हस्बेन्ड एन्ड वाइफले मिलेर चाहिँ प्रपर्टी किन्नु भएको थियो, तर टाइटलमा चाहिँ वाइफको मात्रै नाम छ, टाइटलमा वाइफको नाम छ।
किने। हो,
अब हस्बेन्ड र वाइफले हस्बेन्डको कन्ट्रिब्युसन छ, वाइफले चाहिँ बेच्न खोज्नुभयो, किनभने अब रिलेसन बिग्रिन थाल्यो,
अथोराइजेसन।
okay
हो हो हो,
रिलेसन बिग्रिन थाल्यो, वाइफले चाहिँ अब आफै एउटा चाहिँ सलिसिटर हायर गरेर बेच्न इन्टेन्सन राख्नुभयो, हस्बेन्डले थाहा पाउनुभयो, husband has that right
हजुर।
to make a caveat है।
caveat.
Okay, अब हामी रिस्क म्यानेजमेन्टको कुरा गरौँ होइन।
हजुर
जस्तै रिस्क म्यानेजमेन्टमा चाहिँ जस्तै मानौँ तपाईँको ड्युरिङ this कन्भेन्सिङ प्रोसेसमा चाहिँ अब यो पनि मैले भ्यारिज पाएँ, इन्सुरेन्स जुन छ स्टेट बाई स्टेट, क्विन्सल्यान्डको आफ्नै छ, न्युज होइन, साउथ अस्ट्रेलियाको आफ्नै छ।
हजुर हजुर।
यो चाहिँ कतिको महत्त्वपूर्ण छ, कुन स्टेजमा चाहिँ इन्सुरेन्स हामीले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ?
इन्सुरेन्स सेटलमेन्टभन्दा अगाडि चाहिँ हजुरको इन्सुरेन्स पनि अब दुई तिन थरी हुन्छ होइन।
हजुर, जस्तो बिल्डिङ इन्सुरेन्स
बिल्डिङ इन्सुरेन्सको कुरा गर्दाखेरि चाहिँ हजुरको सेटलमेन्टभन्दा अगाडि गर्नै पर्छ, that is one of the
बिल्डिङमै भनौँ न हामी,
requirement,
त्यो त ब्याङ्कको तपाईँको
conditions,
त्यो
पर्मानेन्ट पर्दैन
ब्याङ्कको कन्डिसन पनि
ब्याङ्कको कन्डिसनै
नै।
हुनुपर्छ होइन।
भयो, त्यो तपाईँले नगरी तपाईँ बाइपासै हुनुभएको
अब कुनै ठाउँमा चाहिँ
तर डेटको कुरा भयो क्या, मलाई पनि रिसेन्टली भनौँ न, अलि अगाडिसम्म थाहा थिएन यो कुरा चाहिँ। तपाईँको क्विन्सल्यान्डमा डिफ्रेन्ट रहेछ क्या यो।
होला, फरक होला।
तपाईँको न्यू साउथ वेल्समा हामीले चाहिँ तपाईँको बिल्डिङको डेट चाहिँ, तपाईँको बिल्डिङ इन्सुरेन्सको डेट चाहिँ सेटलमेन्टको डेटबाट चाहिँ गरे पनि हुन्छ न्यू साउथ वेल्समा, किनकि त्योभन्दा अगाडिसम्म चाहिँ अर्को पार्टीले कभर गरिरहेको हुन्छ।
हो, कुन डिफ्रेन्स छ
उसमा चाहिँ तपाईँको जुन दिन चाहिँ त्यो फुल्ली एक्सचेन्ज गरियो नि
त्यही बेला तपाईँको
होला, त्यो स्टेट अनुसारको रुल होला। यहाँ चाहिँ सेटलमेन्टसम्म चाहिँ भेन्डरको रेस्पोन्सिबिलिटी भयो, सेटलमेन्ट
अँ
हजुर
डेटसम्म, त्यही भएर from the date of settlement गर्ने प्र्याक्टिस छ।
अँ
हो, यहाँ चाहिँ भयो। र अर्को कुरा तपाईँको जुन अर्को मैले के पनि पाएँ भने यो जुन इन्सुरेन्समा तपाईँको टाइटल इन्सुरेन्स एकजना होइन, मैले चाहिँ के पाएँ भने एकजना सोलिसिटरले चाहिँ मलाई she actually recommend me to do that one, अनि it was just one time one off fee मात्रै रहेछ, धेरै मन्थली रहेन रहेछ होइन, एकचोटि लाग्ने रहेछ, तर त्यसले लाइफ टाइम चाहिँ कभर गर्दो रहेछ होइन।
टाइटल इन्सुरेन्स मैले गराउँछु प्रायः। हो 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 हो, अफकोर्स धेरै कुराहरू हुन्छ।
त्यो चाहिँ मलाई बताउनुहोस् त, टाइटल इन्सुरेन्स कतिको भ्यालु, हजुर, त्यो चाहिँ कस्तो केसमा कि घर जग्गा किन्नु
हो, टाइटल इन्सुरेन्स भेरी एकदमै रेकमेन्डेड हो होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ इलिगल बिल्डिङ वर्क्सहरू हुनसक्छ क्या, काउन्सिललाई थाहा छैन होइन, काउन्सिल अवेर छैन, अब भेन्डरलाई पनि थाहा नहुन सक्छ, किनभने अगाडिको मान्छेले गरेको हुनसक्छ नि होइन।
थाहा नहुन सक्छ।
इलिगल बिल्डिङ वर्क जे पनि हुनसक्छ हो। अब एक्जाम्पल तपाईँको बाहिर एउटा डेक बनाएको छ, I think 25 metre स्क्वायरसम्म त कुनै कुनै काउन्सिलले दिन्छ क्यारे, त्योभन्दा बिग बनाएको छ, अथवा बाहिर चाहिँ अरू नै एक्सटेन्सन केही गरेको छ, ग्रानी फ्ल्याटै बनाएको छ, एउटा गराजलाई चाहिँ तपाईँको किचन सिचन हालेर मान्छेहरूलाई चाहिँ बसाएको छ, हेबिटेबल बनाएको छ,
ग्रानी फ्ल्याटै बनाएको पाएको थिएँ मैले कति इलिगल ग्रानी फ्ल्याट बनाएको बसाएको छ हो,
अँ
गराजलाई चाहिँ हेबिटेबल बनाइदिएको छ।
त्यस्तो धेरै छ
तर धेरै पुरानो हाउसहरू भनौँ न, नयाँ पनि तपाईँको कति अनअथोराइज
अँ
ग्रानी।
प्रत्येक चाहिँ तपाईँको हाम्रो सेटलमेन्टको टाइम अथवा प्रत्येक डिल्सहरूमा एक थोक न एक थोक भेटिरहेको हुन्छ कि कसैकोमा चाहिँ सानो नै।
अँ अँ अब एउटा चाहिँ तपाईँको इलिगल बिल्डिङ वर्क सबैभन्दा मोस्ट इम्पोर्टेन्ट मेरो लागि होइन।
हजुर
अर्को चाहिँ तपाईँको सर्भे डिफेक्ट भन्छ क्या, सर्वे डिफेक्ट भन्नाको मतलब इन्क्रोचमेन्ट्सहरू, जस्तै तपाईँको जग्गाले अर्कोलाई मिचेको छ अथवा अर्कोको जग्गाले तपाईँलाई मिचेको छ, you don't know, होइन?
You don't know. हो,
डिस्क्लोज नगरेसम्म के थाहा हुन्छ कि सर्भेयर पठाउनु पऱ्यो, सर्भेयर पठाउने लेखा हुँदैन क्या।
त्यो चाहिँ तपाईँको कन्ट्र्याक्टमा लेखेको हुँदैन।
सर्भेयर पठाउनु भयो भने त फेरि तपाईँलाई अर्को 1200-1500 चाहिँ चार्ज के अरे तिर्न तयार हुनु पऱ्यो नि त।
अब हाम्रो भ्यालुएसनमा चाहिँ अनअथोराइज वर्कहरू रहेछ भन्ने लेखा हुन्छ। तपाईँको अनअथोराइज फर इक्जाम्पल एउटा घर छ, अब त्यो घरको चाहिँ तपाईँको डबल ग्यारेज थियो फर इक्जाम्पल, डबल ग्यारेजलाई चाहिँ सिङ्गल ग्यारेज बनाएर त्यो एउटालाई चाहिँ रुम बनायो, त्यो चाहिँ काउन्सिल अप्रुभल छैन भने चाहिँ त्यो कुरा कन्ट्र्याक्टमा लेख्या हुन्छ कि लेख्या हुन्न?
छैन, अभियस नेसेसरीली लेखेको हुन्छ भन्ने हुँदैन, होइन? कहिलेकाहीँ लेखेको डिस्क्लोजर हुनसक्छ, तर त्यो त अभियस हो नि त। बायर बी अवेर, यो कुरा त बायरले
तपाईँलाई यस्तो कुरा हुन्छ कि अब फर्स्ट होम बायर, अब भनौँ न सेकेन्ड होम बायरलाई नै पनि तपाईँ गयो घर हेर्न एकदम चट्ट बनाएको छ।
थाहा छैन। त्यही भएर त बिल्डिङ इन्सपेक्टर हायर गर्नु पऱ्यो नि त। अनि पैसा सेभ गर्न डराउनु भएन बायर्सहरूलाई चाहिँ। म त्यो रिक्वेस्ट के गर्छु भने जस्तै
initial due diligence is very important होइन। तपाईँलाई भोलि तपाईँले चाहिँ अब त्यहाँ होइन millions of dollar या चाहिँ
millions of dollar invest गर्दै हुनुहुन्छ, अब मलाई चाहिँ अब $100 महँगो भयो भन्नु अथवा चाहिँ बिल्डिङ एन्ड पेस्टकोलाई चाहिँ अब नगर्नु, होइन?
त्यसले रिस्कलाई चाहिँ सिग्निफिकेन्ट रिस्कबाट
त्यो
हामीलाई कति क्लाइन्टहरूले कहिलेकाहीँ चाहिँ ठिकै छ के अरे भनेर गरेको हुन्छ, अनि लास्टमा गएर यो जुन सानो स्विमिङ पुल राख्यो होला, त्यसलाई निकाल्दै भन्छ क्या ब्याङ्कले, निकाल
जोगाउँछ।
स्विमिङ पुललाई कहाँ त्यसै पाइन्छ त नि, त्यो पनि स्विमिङ पुललाई निकाल्न पनि त अर्को काउन्सिल थ्रु जानु पऱ्यो नि त नि, पुर्न पनि पैसा लाग्छ।
अथवा त्यसलाई तैँले सेटलमेन्ट गर्ने हो भने किनकि यो अनअथोराइज हो।
त्यसलाई
अनि
काउन्सिलले पर्मिट दिनु पऱ्यो नि त होइन, त्यो डेफिनेटली
स्विमिङ पुलको त कम्प्लायन्स हजुरको त यस्तो छ, स्विमिङ पुलको चाहिँ अलिकति विशेष ल के छ भन्दाखेरि चाहिँ स्विमिङ पुल रजिस्ट्रेसन र स्विमिङ पुलको कम्प्लायन्स अथवा नन कम्प्लायन्स चाहिँ it's a prescribe document भनेको कन्ट्र्याक्टमा हुनुपर्छ।
प्रोटेक्सन सेफ्टीको कुरा हो।
तर कहिलेकाहीँ मिसिङ भयो भने चाहिँ purchaser has that right to rescind the contract within 14 days from the date of contract.
हजुर,
यदि स्विमिङ पुल भएको घर किन्यो तर त्यो कम्प्लायन्स सर्टिफिकेट अथवा नन कम्प्लायन्स सर्टिफिकेट छैन भने चाहिँ त्यो किन्दिनँ भन्न चाहिँ पाइन्छ।
अर्को कुरा जस्तो अब
अब त्यहाँ अथोराइज नै रहेनछ, उसले जबरजस्ती बनाएर रहेछ भने त
अथवा the purchaser is taking the risk, that's why title insurance comes.
title इन्सुरेन्स ल अर्को कुरा चाहिँ तपाईँलाई मैले अब let's short conversation होइन, हामीसँग टाइम कम छ। अर्को चाहिँ तपाईँको पोस्ट पर्चेज, हामीले प्रपर्टी किनिसक्यौँ, सबै कुरा भइसक्यो होइन, लाइक सबै टाइटल इन्सुरेन्स गऱ्यौँ, बिल्डिङ इन्सपेक्सन, बिल्डिङ के भन्छ ल्यान्डलर्ड इन्सुरेन्स गऱ्यौँ होइन, एज अ इन्भेस्टमेन्ट प्रपर्टी हो भने चाहिँ होइन, टेनेन्टको लागि सबै कुरा भयो भने पोस्ट पर्चेसको सिचुएसनमा त्यस्तो किसिमको हामीले लिगल कन्सिडरेसनहरू कुनै विचार पुऱ्याउने कुराहरू छ, त्यस्तो कुनै responsibility after purchase property
हजुर हजुर हजुर। Post settlement भइसक्यो अब Set post purchase
post purchase? हजुर, पोस्ट पर्चेस कन्सिडरेसन केही छ हामीले विचार गर्नुपर्ने?
आफ्टर सेटलमेन्ट
आफ्टर सेटलमेन्टको होइन, आफ्टर सेटलमेन्ट त कन्ट्र्याक्टै एन्ड हुन्छ हेर्नुहोस्, होइन?
हजुर हजुर
अनि जस्तै कहिले काहीँ बिल सिल तिर्न चाहिँ मिस्टेक भएको हुनसक्छन्, त्यो हो भने त अब त्यो कन्ट्र्याक्टको एउटा छैन, भेन्डरको सकियो त्यो the contract.
हजुर, कुनै लिगल रेस्पोन्सिबिलिटीहरू केही त्यस्तो हुँदैन, त्यो सक्यो होइन। okay
अब लिगली त्यसलाई कन्ट्र्याक्ट मर्जेस एट कम्प्लिसन भन्छ क्या, कन्ट्र्याक्ट मर्ज हुन्छ क्या।
ओके, मर्ज भइसक्यो। ओके, त्यसपछि हाम्रो अब market trends and legal update, अहिले त्यस्तो किसिमको लिगल अपडेट्सहरू रिसेन्टली चाहिँ के छ त्यस्तो बायर्स र सेलर्सलाई चाहिँ इन टर्म्स अफ तपाईँको यो कन्भेन्सिङ सेक्टरमा?
ओके, अब यो 800 र 1 मिल भन्ने चाहिँ लास्ट इयर भएको चेन्ज हो। यो फर्स्ट होम बायर चोइस, अब कोही कोहीले मलाई सोध्नुहुन्छ still first home buyer choice छ कि छैन, म चाहिँ एज अ स्ट्याम्प ड्युटीको सट्टा म इन्स्टलमेन्टमा तिर्छु भन्ने सोध्नुहुन्छ। त्यो ल अहिलेलाई छैन, त्यो गइसक्यो होइन।
छैन, त्यति गइसक्यो।
अब 8 लाखसम्म हो भने चाहिँ you don't have to pay the stamp duty.
New South वेल्समा भयो त्यो पनि
अनि 8 लाखभन्दा माथि 1 मिलसम्म हो भने चाहिँ you are entitled for the concession if you are subject to you being the first home buyer है।
concept.
फेरि त्यहाँ 5वटा क्वेसन आजको दिनसम्म भनेको।
त्यो पनि एज अफ now तपाईँले होइन रुल चेन्ज भयो।
हजुर,
फर्स्ट होम ओनर्स ग्रान्ट पनि सोध्नुहुन्छ मलाई कहिलेकाहीँ। फर्स्ट होम ओनर्स ग्रान्ट भनेको सरकारले तपाईँलाई 10,000 दिन्छ if you bought a property which is new, never been sold and occupied. अब यो चाहिँ एउटा वान कन्ट्र्याक्टको कन्डिसनमा चाहिँ it is 600,000 हुनु पऱ्यो। फर इक्जाम्पल 595मा चाहिँ एउटा अपार्टमेन्ट, ब्रान्ड न्यू अपार्टमेन्ट किन्यो भने yes you will get $10,000।
हजुर
तर 505मा के अरे 605मा किन्नु भयो भने you're not eligible.
हजुर,
तर भेकेन्ट ल्यान्ड र घर बनाउने केसमा चाहिँ it is 750,000। तपाईँले चाहिँ 3 लाखमा चाहिँ ल्यान्ड किन्नुभयो र अर्को 3 लाखमा घर बनाउनु भयो, maybe somewhere in regional area, त्यो हो भने चाहिँ you will get that $10,000।
okay. अर्को कुरा चाहिँ तपाईँले भ्याकेन्ट ल्यान्डको कुरा गर्दा एक्ज्याक्टली मैले सम्झेँ, जस्तै मानौ कसैले अफ the plan property किन्ने हुन्छ होइन, that's a separate complete different area होइन, अफ the प्लानमा प्रपर्टी किन्ने हुन्छ र त्यहाँ चाहिँ सनसेट क्लजहरू भन्ने कुराहरू धेरै सुनिन्छ होइन।
हजुर
मैले अघि तपाईँलाई बायरको लागि सोधेको थिएँ, तर यस्तो केसमा चाहिँ के हुन्छ भन्नु त अफ the प्लानमा सनसेट क्लज?
हजुर। सनसेट डेट भनेको चाहिँ जेनरल मिनिङ के हो भने by this date the property must be registered.
त्यसको जेनरल मिनिङ त्यो हो, होइन? भेन्डोरले चाहिँ जहिले पनि त्यो डेटलाई पछाडि राखेको हुन्छ, किनकि आफूलाई अलिकति सेफर बनाउनुको लागि, होइन?
सेफर।
तर saying so, extension of sunset भन्ने एउटा क्लज हुन्छ नर्मली, होइन? एक्सटेन्सन अफ सनसेट, हामी चाहिँ मोर केयरफुल यहाँनिर सनसेट डेट त भइहाल्यो, तर एक्सटेन्सन अफ सनसेटमा चाहिँ
भयो। मानौ सनसेट डेट चाहिँ 2025को डिसेम्बर रहेछ,
ल जुन 30, 2026 भनेर कसैले किन्नुभयो,
राखेको छ कसैले, त्यसमा चाहिँ कम्प्लिट हुन्छ प्रोजेक्ट भनेको छैन,
सनसेट डेट त्यो भनेको छ। तर त्यसको जेनरल मिनिङ के हो त भन्दाखेरि चाहिँ त्योभन्दा भित्र, त्योभन्दा अगाडि एनी टाइम, फेरि 30 जुन 2025मा पनि हुन पाइयो है। फेरि तिमीहरूले चाहिँ 26 भनेको थियौ, 25मा किन गर्यो भनेर फेरि आर्ग्युमेन्ट गर्न पाइँदैन, पाइँदैन त्यो चाहिँ हो।
अगाडि चाहिँ हुन पाइयो। हजुर
त्योभन्दा अगाडि चाहिँ हुन पायो।
जहिले पनि पाइयो, बाई this date भन्ने कुरो हो, होइन?
हजुर
भनेपछि 30 जुन 2026 चाहिँ हाम्रो सनसेट डेट छ, होइन? तर एक्सटेन्सन अफ सनसेट भन्ने चाहिँ क्लज हरेक कन्ट्र्याक्टमा हुन्छ। तर अब यो डिफ्रेन्स हामी चाहिँ we have to be very careful on that. कहिले कुनै कुनै कन्ट्र्याक्टमा चाहिँ इन्डेफिनेट हुन्छ कि मलाई चाहिँ एक्सटेन्सनै इन्डेफिनेट, जति चाहियो त्यति बढाउन पाइने हो, त्यो चाहिँ हाई रिस्क भयो किन्नुलाई,
सनसेट डेट इन्डिफिनेट, ए ओनरले चाहिँ पायो।
ओके। जस्तै मानौँ तपाईँलाई फेरि यसलाई कन्क्लुजनमा भन्नुपर्दा यदि अफ the plan तपाईँले प्रपर्टी किन्दै हुन्छ, सनसेट डेट दिएको छ तर इन्डेफिनेट भनेर दिएको छ भने त्यो हाई रिस्क।
त्यो हाई रिस्क।
अब यसमा छ नि तपाईँ,
अब 6 महिनासम्म बढाउन पाइने, that is okay. एक वर्षसम्म बढाउन पाउने, that is also okay. तर इन्डेफिनेट छ भने हाई रिस्क भयो।
ओके, यसमै अब हाउसिङमा
किन चाहिँ हाई रिस्क हो त?
कहिले हुन्छ, कहिले सेटलमेन्ट थाहा
त्यो प्रोजेक्ट कहिले कम्प्लिट हुन्छ थाहा
थाहा नै भएन, अनसर्टेन्टी भयो, मान्छे
छैन।
ओके।
कुरेर बसिरहेको हुन्छ सेटल गर्छु भनेर।
अरू केही छ त्यस्तो रिस्क तपाईँलाई लागेको, त्यस्तो तपाईँले अफ the प्लानमा जाँदै हुनुहुन्छ भने विचार गर्नुपर्ने लिगल त?
सबैभन्दा अफ the प्लान अथवा अनरजिस्टर्ड ल्यान्ड किन्दाखेरि mentally you have to be prepared है, किनभने म यस्तो प्रोजेक्ट गर्दैछु जुन कुरा चाहिँ फ्युचरमा हुँदैछ, होइन? You don't know फ्युचरमा भ्यालुएसन के हुन्छ। फर इक्जाम्पल,
तपाईँको आफ्नै सिचुएसन के हुन्छ थाहा हुँदैन नि फ्युचरमा।
आफ्नै सिचुएसन के, फर इक्जाम्पल अब हामीसँग जेनरली घर किन्न आउने अब उहाँहरूको उमेर जेनरली अब त्यस्तै अराउन्ड 30-35 भित्रको हुनुहुन्छ अहिलेको ट्रेन्ड हेर्दाखेरि हो। त्यो उमेरको क्लाइन्ट्सहरूले भर्खरै बिहा गरेको अथवा सानो बच्चा भएको अथवा बच्चा पाउने अवस्था भएको, करियर चेन्ज गर्न पर्ने अवस्था भएको, त्यस्तो धेरैको देख्छु मैले हो।
हजुर,
अफ the प्लानमा छिरिसकेपछि त लकिन भइयो नि त, 3 वर्षसम्म सेटलमेन्ट हुँदैन, म न करियर चेन्ज गर्नु पनि रिस्क भयो, फेरि सेटल के अरे रजिस्ट्रेसन नोटिस आउने हो कि भन्ने प्रब्लम, उता करियर चेन्ज गर्न खोज्दाखेरि
तपाईँ त्यसमा बाँधित भयो, चेन
तपाईँ चाहिँ के अब
बाँधिनु भयो।
लाग्यो तपाईँको होइन,
3 वर्ष भनेको छ, तपाईँको 1 वर्षभित्र आउन पनि सक्यो, 2 वर्षमा आउन पनि सक्यो, 3 वर्षपछि नआउन पनि सक्यो,
हो त नि,
इन्डेफिनेट भयो भने आउनु।
तपाईँ चाहिँ कुर्या कुरे।
एक्ज्याक्टली, मेन्टली प्रिपेयर्ड हुनु पऱ्यो क्या।
हजुर, त्यसले चाहिँ मेरो त्यो पैसा।
अब भोलि बच्चा पाउन इम्प्याक्ट गर्ने भयो, करियर चेन्ज गर्न इम्प्याक्ट पर्ने भयो,
हजुर,
धेरै कुरा
होइन?
यसमा चाहिँ अनरजिस्टर्ड ल्यान्ड,
यो हामी भोगेरै आएको कुरा हो, होइन, भोगेरै
हो नि,
हजुर, यो अनरजिस्टर्ड ल्यान्डमा तपाईँको
आएको कुरा हो।
अनरजिस्टर्ड किन्दाखेरि चाहिँ you have to be prepared.
यो
अब यसमा चाहिँ ल हामी ल अनरजिस्टर्ड ल्यान्ड किनियो, ल्यान्ड रजिस्ट्रेसन भनेर नोटिस आयो हामीलाई।
हजुर,
अब तैँले 2 हप्ता अथवा 3 हप्ता सेटल गर, 21 डेजमा सेटल गर भनेर आयो।
21 डेज गभर्मेन्टले दिएको छ।
अब चाहिँ क्लाइन्टले के गर्ने, लाइक 21 डेज
होइन, त्योभन्दा पहिला नै जेनरली हामीलाई के भन्छौँ भने यदि तपाईँलाई चाहिँ
त्योभन्दा अगाडि तपाईँलाई इमेल आउँछ कि आउँदैन 21 भ्यालुएसन गर भनेर?
नेसेसरीली सब अब नर्मली आउँछ, नेसेसरीली आउँछ भन्ने छैन हो कि मैले चेन्ज गर्नु पर्यो, मैले चेन्ज गर्नु नि मलाई याद हुँदैन, मलाई क्लाइन्टले चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ ल मेरो के भइरहेछ भनेर मलाई रिमाइन्ड गर्नुभयो भने मैले उसलाई चेन्ज गर्छु, किनभने एभ्री क्लाइन्टको मलाई थाहा हुँदैन नि त, होइन?
क्लाइन्टले चेस गर्नु हजुर, त्यही त। अब सिचुएसन चेन्ज भएको हुनसक्छ, अनि ठ्याक्क त ल 3 हप्ता चाहिँ सेटल गर है भनेर भन्यो भने नसक्ने हुनसक्छ।
कहिलेकाहीँ त्यस्तो पनि हुन्छ झ्याप्पै।
हुनसक्छ।
त्यो भएर चाहिँ अब अफ the plan लिनुभएको छ अथवा अनरजिस्टर्ड लिएको छ भने चाहिँ keep in touch with solicitor
Keep in touch हामीसँग चाहिँ जब अब नेक्स्ट इयरको अक्टोबरमा हुन्छ भनेर भनिएको छ भने नेक्स्ट इयरको अक्टोबरभन्दा 1-2 महिना अगाडिदेखि मसँग चाहिँ किप इन टच हुनु पऱ्यो क्या।
हजुर,
हुनु पऱ्यो।
इभन रजिस्टरै ल्यान्ड छ भने पनि, सरी तपाईँलाई भने, इभन रजिस्टरै ल्यान्ड छ भने पनि के त्यस्तो विचार गर्नुपर्ने कुरा हुन्छ?
त्यसपछि अब चाहिँ
रजिस्टर्ड ल्यान्ड त अब
रजिस्टरै छ भने पनि तपाईँले जस्तै कुनै सोच्नु भएको छ एउटा प्रडक्ट बनाउने, तर काउन्सिल भने अब काउन्सिलसँग चेक गर्नु पर्यो।
त्यो त बिल्डरसित चेक गर्नुपर्छ।
त्यो पछाडिको कुरा हो।
रजिस्टर्ड भ्याकेन्ट ल्यान्ड किन्नुभयो भने मैले के advice गर्छु भने
सधैँ मानौ you planning to make a duplex but you can not, होइन, त्यो भनेपछि it's more town plan र डुप्लेक्स।
तपाईँको कहिलेकाहीँ बिल्डिङ इन्भेलप हुन्छ हो, त्यो इन्भेलपभित्र बनाउनु पर्ने हुन्छ।
हजुर,
अब त्यो तपाईँको सर्कमस्टान्सेस, तपाईँको इच्छा चाहिँ त्यो भयो त, त्यो एक्सपेक्टेसन मिट भयो त भन्ने कुरा हुन्छ। बिल्डरसित चाहिँ डेफिनेटली हामीसँग कुलिङ अफ हुन्छ नि, त्यो कुलिङ अफमा चाहिँ बिल्डरसित गएर सजेसन लिनैपर्छ।
ओके ओके, लास्ट अब हामीले फाइनल गरौँ होइन। लास्टमा चाहिँ हजुरले चाहिँ के एडभाइस गर्नुहुन्छ हाम्रो पर्चेजरलाई, प्रपर्टी किन्ने पर्चेजरलाई लिगल स्ट्यान्ड पोइन्टको भ्यूबाट किन्ने पर्चेजर र बेच्ने भनौँ न सेलरलाई चाहिँ के त्यस्तो एडभाइस छ?
हजुर, ओके।
पर्चेसरको कुरा गर्दाखेरि अब अलवेज अब सोलिसिटर भनेको एकदमै इम्पोर्टेन्ट छ होइन। कन्ट्री जो अघि मैले भने जस्तै सही गर्नुभन्दा अगाडि सुरुमा सोलिसिटरलाई प्रपर्टी हेर्नुभन्दा अगाडि पनि एकचोटि सोलिसिटरसित कन्ट्र्याक्टमा बसेर केही बिग्रिँदैन, किनभने हामी त्यति बेला तपाईँको भिजा स्ट्याटस के छ, एफआइआरबी चाहिने हो वा होइन, यस्तो कुराहरू चाहिँ हामी तपाईँलाई चाहिँ हेर्छौँ हो। र तपाईँलाई भिजा स्ट्याटस ठिक छ र अरू त्यस्तो खालको केही प्रब्लम छैन भने then finance ready गरिसकेपछि प्रपर्टी भेटाएपछि हामीलाई सम्पर्क गर्दा हुन्छ। तर मेक स्योर सही गर्नुभन्दा अगाडि चाहिँ कन्ट्र्याक्ट हामीलाई देखाउनुहोस्, हामी हेरिदिन्छौँ। कहिलेकाहीँ चाहिँ नेगोसिएसन गर्नुपर्ने अवस्था पनि आउँछ, त्यो भने we will let you know. कहिलेकाहीँ चाहिँ स्ट्रेट फरवर्ड कन्ट्र्याक्टहरू पनि हुनसक्छ होइन, त्यो केस बाई केस हुन्छ। सदा मेरो साथीलाई यस्तो भएको थियो, मलाई नि यस्तो भन्ने कहिले पनि हुँदैन। मलाई भेरियस टाइम्स चाहिँ मलाई चाहिँ क्लाइन्टहरूले चाहिँ अब कम्पेयर गर्नुहुन्छ,
त्यो हुँदैन, रुल्सहरू चेन्ज हुन्छ, रेगुलेसन्सहरू टाइम टु टाइम चेन्ज हुन्छ, त्यही हुँदैन।
सबैको एउटै लागु हुन्छ भन्ने छैन।
कहिले 2015को रुल्स बेग्लै थियो भने अहिले बेग्लै हुन्छ।
अब अर्को कुरा, भेकेन्ट ल्यान्ड किन्नु भएको छ भने 3 महिनामा स्ट्याम्प ड्युटी तिर्नुपर्छ, रिगार्डलेस रजिस्टर्ड अथवा अनरजिस्टर्ड हो, फाइन लाग्ने भयो।
तिरेन भने चाहिँ उसको इन्ट्रेस्ट लागिरहेको हुन्छ।
तर अफ the plan किन्नुभयो भने, off the plan in a sense of the उनीहरूको रेभिन्यूको मिनिङमा अफ the plan भनेको के भने कुनै एउटा स्ट्रक्चर बनेर आउँछ भने त्यो ल्यान्डमा स्ट्रक्चर बनाएर दिन्छ भने that is called off the plan उनीहरूको ल्याङ्ग्वेजमा हो। त्यो हो भने चाहिँ अब युनिट किन्नुभयो, अफ the plan unit किन्नुभयो भने you have 15 months to pay if you are intending to move in.
Normally धेरै क्लाइन्टहरूले अहिले प्रोपर्टी चाहिँ अपग्रेड गरिरहेको अनि त्यसपछि आफ्नो प्रोपर्टी सेल गरेर अर्को प्रोपर्टी किन्ने पनि धेरै चलिरहेको छ क्या हाम्रो कम्युनिटीमा।
हजुर हजुर हजुर, म धेरै गरे हुन्छ।
यसमा चाहिँ साइमल्टेनियस सेटलमेन्ट भन्ने शब्द आउँछ धेरै, यसमा चाहिँ अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, हो। साइमल्टेनियस सेटलमेन्ट भन्नाको के भन्दाखेरि चाहिँ सेम टाइम सेम डेमा दुइटै सेटलमेन्ट गर्ने। यो कसरी गरिन्छ त भन्दा सेलबाट आएको पैसा चाहिँ पर्चेसमा युज गरिन्छ हो, त्यसलाई लिङ्क दुईटा दुईटा ट्रान्ज्याक्सनलाई पेक्सामा लिङ्क गरिन्छ क्या। भन्नाको मतलब पर्चेसरले दिएको पैसा चाहिँ मेरो भेन्डोरले पाउने भयो क्या एकैचोटि,
सिधै।
ए
म कहाँ आएर त्यसरी ट्रान्सफर हुने होइन कि। लिङ्क सेटलमेन्टमा चाहिँ एउटाले दिएको फन्ड सिधै मैले किन्ने ठाउँमा जाने भयो होइन। र त्यति बेला इम्पोर्टेन्ट के हुन्छ त भन्दा कन्ट्र्याक्ट ड्राफ्ट गर्नुभन्दा अगाडि चाहिँ हामीसित चाहिँ हामीलाई चाहिँ कुरो खुलाउनु पर्ने हुन्छ हो। अब हामी अब जसरी पनि गर्न सकिन्छ, साइमल्टेनियस गर्दाखेरि चाहिँ अब you have to be very careful. त्यसमा चाहिँ नर्मली चाहिँ मैले के एडभाइस गर्छु त भन्दा 90 डेज सेटलमेन्ट बनाउने हो। 90 डेज सेटलमेन्ट बनाउँदाखेरि चाहिँ तर फ्लेक्सिबल डेट हाल्न मिल्छ कि, तर 14 दिनको नोटिस दिएर त्योभन्दा अगाडि चाहिँ ल्याउन मिल्ने खालको चाहिँ कन्ट्र्याक्ट बनाउन मिल्छ। त्यो चाहिँ सेल गर्दा युज गर्ने र पर्चेस गर्ने, इमिडिएटली पर्चेस गर्नु पऱ्यो, त्यो चाहिँ प्रेसर हुन्छ है। इमिडिएटली पर्चेस गर्दाखेरि चाहिँ अब 42 डेजको अथवा 35 डेजको अथवा 56को जे पनि हुनसक्छ र उतापट्टि ठ्याक्क गरेपछि अनि यतापट्टि डेट मिलाउने, यिनीहरू यता नोटिस दिएर त्यो सेम डेट बनाउने हो। तर प्रेसर कहाँनिर हुन्छ त भन्दाखेरि एक त घर खोज्न, त्यो टाइम फ्रेममा घर खोज्न चाहिँ प्रेसर हुने भयो साइमल्टेनियस गर्ने मान्छेलाई होइन, किनभने 3 महिनामा त यता सेटलमेन्ट गर्नुपर्ने हुन्छ हो।
हो,
अर्को प्रेसर कहाँनिर हुन्छ त भन्दाखेरि चाहिँ घर खाली गर्नु पऱ्यो नि त फेरि यता आफूले बेच्दैछु,
त्यही त
हजुर।
अब मेरो उता नाममा आइसकेको छैन, उसले मलाई चाबी दिँदैन, मेरो सामान कहाँ लाने, हिजो मेरो परेको घटना हो यो।
हो। अनि त्यो फेरि अर्को
मैले चाहिँ सल्युसन कसरी निकालेँ त भन्दाखेरि चाहिँ अब मेरो हिजो परेको केसमा चाहिँ मैले के सल्युसन निकालेँ त भन्दाखेरि मेरो भेन्डोर क्लाइन्ट हुनुहुन्छ, बाहिर पनि, बाहिर र भेन्डोर दुइटै हुनुहुन्छ, उहाँको पर्चेसमा चाहिँ मैले चाहिँ त्यो ग्यारेजको एक्सेस मागेँ एक दिन अगाडि नै,
कहिलेकाहीँ प्राइसको पनि कुरा आउँछ त्यहाँ होइन, प्राइस
ए ओके ओके,
लकिली दियो, ग्यारेजको एक्सेस दियो, सबै सामानहरू उहाँले चाहिँ एक दिन अगाडि लगेर ग्यारेजमा लगेर राख्नुभयो।
त्यही क्वेसनमा म आउँदै थिएँ है। अब सर्कमस्टान्स अलिकति डिफ्रेन्ट भयो, तपाईँले चाहिँ सेटलमेन्टभन्दा अगाडि नै म मुभ गर्छु भनेर चाहिँ
पाइयो,
अर्ली
भेन्डरले माग्यो भने, मान्यो भने
मान्यो भने पाइयो।
अर्ली एक्सेस गर्न पाउनु नि त सायद।
पाइयो।
हामी दुईवटा गर्छौँ। हामी त्यस्तो बेलामा पर्चेसर, मेरो पर्चेसर हुनुहुन्छ, साइमल्टेनियस सेटलमेन्ट गर्न खोज्नु भएको छ, अब उहाँले यतापट्टि घर खाली गर्नु पऱ्यो, उतापट्टि चाहिँ अब चाबी पाएको छैन, प्रब्लम त त्यही हो अगेन, अनि अथवा ट्रकमा लगेर राख्नु पऱ्यो दिनभरि होइन, बिहानदेखि र ट्रकमा हाल्नु पऱ्यो, अनि सेटलमेन्ट भएपछि अनि मुभ गर्नु पऱ्यो होइन।
एभ्रिथिङ कन्फर्म छ भने भेन्डर ओके भयो भने चाहिँ गर्नु मिल्यो।
तर त्योभन्दा अगाडि म चाहिँ के गर्छु त एज अ कन्भेन्सर, म चाहिँ के हेल्प गर्न सक्छु त भन्दा अर्को साइडको सोलिसिटरलाई चाहिँ रिक्वेस्ट गरेर चाहिँ अर्ली एक्सेस भन्छ त्यसलाई, कि त्यो गर्नु इन्सुरेन्स त गर्नु पऱ्यो, अर्ली एक्सेस दियो भने राम्रो भयो, उहाँले चाहिँ एक दिन अगाडि नै सर्न पाउनुभयो अथवा 2 दिन अगाडि नै सर्न पाउनुभयो।
मेक स्योर इन्सुरेन्स चाहिँ गर्नु पऱ्यो त्यो।
अर्ली एक्सेस दिएन भने यतापट्टि चाहिँ फेरि म चाहिँ भेन्डर चाहिँ बस्छु, अर्को मलाई 2-3 दिन देऊ न त बस्नलाई भन्ने।
हजुर, अर्को
That's good. एउटा फेरि अर्को सानो क्वेसन हामीले मिस गरेछौँ, यो पनि important part of the contract हो। कतिपय टाइममा 66W contract sign गरियो, 66W छ भनेर क्लाइन्टहरू आउनुहुन्छ, अनि 66W भन्ने थाहा नै हुँदैन कि, होइन?
हजुर, मैले हिजो गरेको हो त्यो।
अनि यसले चाहिँ एकदम म्यासिभ प्रब्लम क्रिएट गर्न सक्छ कि। एकचोटि यसको बारेमा नि अलिकति भनिदिनु न।
66W भनेको के हो बुझ्नु पऱ्यो पहिला। 66W certificate भनेको a certificate that waives the cooling off period. कसले सही गर्छ? सोलिसिटरले सही गर्छ। कसको बिहाफमा? पर्चेसरको बिहाफमा हो। भनेको अक्सन कन्डिसन जस्तो भयो। तर हामीले क्लियरली चाहिँ क्लाइन्टलाई के भन्छौँ भन्दा, are you aware तपाईँको चाहिँ लोन आएको छैन, तपाईँले बिल्डिङ एन्ड पेस्ट गरेको छैन, तर भोलि रिस्क भयो भने there is nothing I can do, total तपाईँको रिस्कमा चाहिँ मैले सही गर्ने हो भनेर दुवै पार्टीलाई एक्सप्लेन गरेर सही गरेर दिने चिज हो।
हो,
भोलि अब तपाईँले अघि भने जस्तो लोन आएन अथवा बिल्डिङ एन्ड पेस्टमा प्रब्लम छ भने that's the purchaser's problem होइन।
भोलि अनकन्डिसनल भएपछि भोलि तपाईँहरूले
त्यही भएर चाहिँ
तपाईँको अस्ति मैले भिडियो गरेको थिएँ नि त, मसँग चाहिँ क्लाइन्ट 66Wमा गएर अनि लोन गर्न आउनुभयो कि, अब डक्टर र अनि चाहिँ लयर बुढाबुढी, अब त्यस्तोमा अब के लोन नहुने भन्ने उहाँहरूलाई चाहिँ मानसिकमै नभएको कुरा। तर प्रब्लम चाहिँ एउटा अनपेड बिल रहेछ, डिफल्ट भएर बस्यो है, which they don't know.
ओके,
Default हुने बित्तिकै चाहिँ तपाईँको अब नर्मल लेन्डरबाट त इम्पोसिबल लोन हो, they gone to 66W के। त्यो भएर एकदमै इम्पोर्टेन्ट चाहिँ मैले अस्ति पनि भनेको, ब्रोकरसँग सिट डाउन गरेर चाहिँ आफ्नो चाहिँ लोनै नहाले भने what is my तपाईँको सिचुएसन, हाम्रो चाहिँ सब अहिलेको situation
Check your credit history होइन।
कुनै पनि कन्ट्र्याक्टमा कहिल्यै पनि कुनै स्टेजको कन्ट्र्याक्टमा सही गर्नुभन्दा अगाडि ब्रोकर र कन्भेन्सरलाई चाहिँ सोध्नै पर्छ क्या।
हजुर,
त्यो नसोधिकन गर्दाखेरि चाहिँ दुःखै हुन्छ।
प्रब्लम
Jeopardizing and having a risk as well.
अर्को एउटा इक्जाम्पल भनिदिन्छु म तपाईँहरूलाई।
नभएर
एकजना मेरो भेन्डर क्लाइन्ट हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो भन्दाखेरि दुईवटा एक्सक्लुजिभ एजेन्सी एग्रिमेन्ट सही गरेर आउनुभयो। दुईवटा त कसरी, how is that possible? Exclusive दुईवटा त भएन नि त। अब मैले कन्ट्र्याक्ट कसलाई पठाइदिएँ त बनाएर,
अनि समस्या भयो।
होइन? अनि मलाई त पहिला कन्ट्याक्ट गर्नु पर्थ्यो नि त नि। मलाई कन्ट्याक्ट गर्नु भएन उहाँले। अब कन्ट्र्याक्ट बनाइसकेपछि मलाई भन्नुहुन्छ तपाईँको एजेन्ट कुन चाहिँ, के अरे तपाईँको एजेन्ट को हो भनेर भन्दाखेरि चाहिँ मेरो त दुईवटा छ भन्नुहुन्छ। दुईवटा एक्सक्लुजिभ त हुँदैन कि ओपन कन्ट्र्याक्ट हुनु पर्थ्यो। त्यसपछि अब के गर्यौँ त भन्दाखेरि अब एउटा कन्ट्र्याक्ट टर्मिनेट नभएसम्म इस्यु नै गरेन। अब त्यो कहिले टर्मिनेट हुने हो अनि त्यसपछि बल्ल इस्यु गर्ने अर्को।
ठिक छ, अब हामी चाहिँ फाइनल तपाईँले भन्नु होइन, फाइनल तपाईँले कुनै त्यस्तो केही छ, फाइनल टिप्सहरू केही छ तपाईँले लास्टली final word
पर्चेसरको लागि भन्नुपर्दाखेरि चाहिँ जहिले पनि सोलिसिटर्स, ब्रोकर्स, लेन्डर्स, अब उहाँहरूसित एकचोटि चाहिँ जहिले पनि कुनै पनि बिग डिसिजन गर्नुभन्दा अगाडि चाहिँ सल्लाह लिनुहोस् होइन। भेन्डरलाई पनि त्यही हो, त्यो एजेन्टको अगाडि चाहिँ सही गर्नुभन्दा अगाडि हामीसित कन्ट्याक्ट भएर केही बिग्रिँदैन होइन। हामी एटलिस्ट जस्तै अघि मैले भने जस्तै अब दुईवटा एजेन्सी एग्रिमेन्ट त हुँदैन थियो नि त नि मसँग सोधे भए त होइन।
हो।
त्यही भएर जहिले पनि स्पिक टु the कन्भेन्सर्स होइन,
and get the proper advice होइन।
get the proper advice, त्यो चाहिँ म जहिले पनि भन्छु।
okay, ठिक छ, तपाईँलाई I really appreciate हजुरलाई चाहिँ नि यो आजको सोको लागि जीवनजी, र आजको लागि चाहिँ नि हाम्रो यो पोडकास्ट चाहिँ नि हामी समाप्त गर्छौँ।
हजुर हजुर
धन्यवाद।
Thank you.
हजुर, thank you so much.